यदि सबकन्सियस माइन्डको त्यो चाबी खोल्न जान्नुभयो भने इजिली विथिन अ सेकेन्डभित्रमा तपाईँको फियर, फोबिया, एन्जाइटी, डिप्रेसन यसरी आउट गर्न सकिन्छ। एन्जाइटी भयो, डिप्रेसन भयो, मलाई राति निन्द्रा लाग्दैन, तनाव छ, एकदमै आत्तिन्छु, छटपटिन्छु, त्यो औषधि खाएर, त्यसले एन्जाइटी हुने औषधि खाएर कहिल्यै भएको हुँदैन। त्यो भएको कन्डिसन भनेको उसले नजाने नजाने आफ्नो जीवनमा परिस्थितिले, समाजले, शिक्षाले दिएका दुःख र सुखका ती फिलिङ्सहरू उसको सबकन्सियस माइन्डमा स्टोर भएर जम्मा भएर बस्छन्। यो सबकन्सियस माइन्ड 5000 गुणा पावरफुल छ तपाईँको कन्सियसभन्दा। तपाईँको कन्सियसले भन्छ म सोच्नु हुँदैन यार, म डराउनु हुँदैन यार, म अब राम्रो हुनुपर्छ, म राम्रो बन्न चाहन्छु, तपाईँ बारम्बार भन्छ, तर पनि तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई त्यो हुन दिँदैन। किन दिँदैन त? किनभने योभन्दा यो पावरफुल हुन्छ। कसैले केही कुरा गिफ्टै ल्याएर दिए पनि मजा नआउने, होइन, जिन्दगी देखेर निराश, यार सबै कुरा छ तर केही पनि नभएको खल्लो नर्कमा बसे जस्तो फिल हुने। 3 यस पुरै 4 एकदमै डिपली हुनेछ, अब एकदमै 5 त्यो खोकीको भित्र इरिटेसन एकदम बढिरहेको छ। हरेक मान्छेलाई थाहा छ धनी बन्न यो बिजनेस गर्नुपर्छ, तर पनि गर्न सक्दैन। कारण के हो? कारण उसको सबकन्सियस माइन्डमा प्रोग्रामिङ गर्ने टेक्निकको अभाव हो कि। हिप्नोसिसमा धेरै झुट कुराहरू पनि छन्। हेर्नुहोस्, मन्त्रतन्त्रबाट यो तानेर लडाएको हो, होइन, यसरी हेरेर त्यो मन्त्र यसो यसो उच्चारण गरेर यसरी लडाउने, यी सब के हो त? बकवास हो।
बकवासै हो नि त।
एकदम रियालिटीमा के हो त? बकवास हो, सबै गलत हो, त्यो पुरै गलत हो।
त्यो हातको यस्तो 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 देखाएर सबै त्यो गरिन्छ नि।
तपाईँ चेतन तत्त्व हो र तपाईँको अस्तित्व तपाईँको अवचेतन तत्त्वले चलाइरहेको छ कि यहाँ। यस्तो मजाको कुरो सुन्नुहोस्। अब अवचेतन मन यस्तो माइन्ड हो, त्यहाँभित्र प्रवेश गरेर तपाईँलाई सजेसन दिँदा पनि तपाईँमा भएका जिन्दगीभरका फियर, फोबिया, तनाव, स्ट्रेस, एन्जाइटी, डिप्रेसन विथिन अ सेकेन्डभित्रमा त्यसले महसुस गर्नेछ कि त्यो मान्छेले एकदम फ्रेस भएको। र सबकन्सियस माइन्ड भनेको यस्तो चिज हो, तपाईँको एकचोटि जब बस्छ नि सबकन्सियस माइन्डमा, त्यो जिन्दगीभरि नै कहिले पनि हराएर जान सक्दैन। र याद राख्नुहोस्, इम्पोर्टेन्ट कुरा भन्दैछु, हाम्रो सबकन्सियस माइन्ड सबैभन्दा पावरफुल स्ट्रङ हुने समय भनेको तपाईँको 5 महिनादेखि 7 वर्षसम्मको फेजमा तपाईँको सबकन्सियस माइन्ड फुल्ली एक्टिभ हुन्छ।
आनन्द मणि सर हुनुहुन्छ, स्वागत छ सर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद इन्भाइट गरेकोमा। अब हामी आजको पोडकास्ट एकदमै स्पेसल, हाम्रो मस्तिष्क सम्बन्धी र हामीले जुन गरिरहेका कुरा सम्बन्धी चाहिँ एकदम गहिराइमा जाने छौँ।
जस्तो हजुरको नामबाटै जान्न चाहन्छु कि म, हजुरको चाहिँ नामै आनन्द मणि हो कि पछि चाहिँ त्यसलाई फेरबदल गरेर आनन्द मणि राख्नुभयो? सुन्दैमा आनन्द आउने के होइन?
नाममा आनन्द अगाडि थप्नुको कारण चाहिँ अब म आफै स्वयंले नै हो। मेरो नाम चाहिँ अब मणि भनेर परिचित नाममा मैले आनन्द थपेको हो। आनन्द किन थपेँ भन्दाखेरि हाम्रो मान्छेको असली स्वभाव भनेको वास्तवमा आनन्द हुनुपर्छ जस्तो मेरो आफ्नो वैचारिक धारणाले त्यसलाई चाहिँ एउटा कस्तो हुन्छ भने मस्तिष्कको नेचर, यसमा पनि एउटा फरक रोचक मजा आउने कुरा के छ भने तपाईँले आफ्नो बच्चाहरूलाई अथवा कुनै पनि मान्छेलाई कस्तो नामले बोलाउनुहुन्छ, नाम अनुसार उसको माइन्डभित्रको न्युरोन्सहरूमा डेभलप हुने प्रक्रियाहरूमा परिवर्तन हुन्छ।
नाम अनुसार पनि फरक पर्छ होइन?
किन भन्दा तपाईँले एउटै थट्सहरू बारम्बार जब गुन्जाउनुहुन्छ भने मस्तिष्कभित्र ती न्युरोन्सहरू तपाईँमा परिवर्तन गर्न थाल्छ। त्यसले त्यो न्युरोन्सहरूले आफ्नो रोलहरू त्यही नामबाट, त्यही थट्सबाट बनेको त्यो वेबबाट बनेको त्यो न्युरोन्सहरूको विकास हुन थाल्छ। त्यसकारण त्यो नाम चुज गरेर राख्नुमा पनि धेरै ठुलो मस्तिष्कसँग रिलेसन पनि छ। र मैले आफै आनन्द, जब मैले आनन्द नाम लिन्छु त्यो एउटा पोइन्ट त्यो आनन्दबाट म भित्र भएको त्यो ट्रिगर गर्छ कि त्यो आनन्दलाई चाहिँ अझै बढी प्रफुष्टन गर्नको लागि सहयोग गरे जस्तो त्यो फिल आउँछ, त्यो साइकोलोजिकल्ली बुझ्दा चाहिँ। त्यस कारणले चाहिँ आनन्दै राख्नुपर्छ र मान्छेको स्वभाव फेरि फेरि आनन्दै हुनुपर्छ। जे गर्दा नि मान्छे खास आनन्दकै लागि मेहनत गर्दैछ होइन, खोजी आनन्दकै छ। त्यो धारबाट चाहिँ मैले आनन्द राख्दा बेटर होला भनेर त्यसरी राखेको। अलिकति त्यो दार्शनिक तरिकाबाट नै गहिरो छ त्यो कुरा चाहिँ।
कति समय भयो यो आनन्दमणि राख्नुभएको छ।
आनन्दमणि राखेको भयो लगभग 3-4 वर्ष नै भयो होला।
जब तपाईँ यो फिल्डमा आउनुभयो होइन, आध्यात्मिक क्षेत्रमा आउनुभयो, त्यसपछि केही बुझ्नुभयो, त्यसपछि आफ्नो नाम पनि परिवर्तन गर्नुभयो।
यस, ओहो, नाम पनि परिवर्तन, जे होस् नाम त पुरै परिवर्तन भएन, त्यसमा आनन्द थपियो।
जस्तो यो हामीले तपाईँको सामाजिक सञ्जाल विशेष गरी टिकटक, फेसबुक, युट्युबहरूमा चाहिँ यो हिप्नोटाइज गरेको भिडियोहरू बढी मात्रामा देख्छौँ कि त्यहाँ चाहिँ तपाईँले त्यो तानेको जस्तो गरेर चाहिँ मान्छे ढलाइराख्नुहुन्छ कि त्यो चाहिँ वास्तवमा त्यो साँच्चीकै तपाईँको त्यो इनर्जीले चाहिँ ती मानिसहरूलाई तान्ने नै हो कि त्यो चाहिँ अब पहिले चाहिँ त्यो उनीहरूलाई चाहिँ ल यस्तो यस्तो हुन्छ है, तिमी म यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्दा चाहिँ तिमी चाहिँ ढल्नुपर्छ भनेर चाहिँ पहिले त्यो एउटा प्लानिङ, प्री प्लानिङ बनाइएको हुन्छ कि के हो? यो वास्तवमा धेरैले नबुझेको कुरा हो कि यो चाहिँ?
अब यसलाई अलिकति गहिरो तरिकाले म बुझाउन कोसिस गर्दैछु। तपाईँले सोधेको क्वेसन सबै मान्छेको प्राय मनमा घुमिराख्ने एउटा जिज्ञासा प्रायको मनमा यही घुमिराख्छ, मान्छे कसरी ढल्छ, यो कसरी सम्भव हुन्छ हो। त्यो सबै गर्ने प्रोसेसिङ खास हिप्नोटाइजद्वारा गरिने हिलिङमा गरिने एउटा प्रोसेसिङ हो। त्यो चाहिँ हिप्नोसिसको एउटा विधा हो त्यो। त्यो मान्छेलाई पछाडिबाट तानेर लडाए जस्तो देखिने एउटा मेस्मराइजद्वारा मान्छेको एउटा शरीरमा भएको ऊर्जाले कनेक्ट गरेर मान्छेलाई ढलाउने, त्यो ऊर्जा सूक्ष्म ऊर्जाले कनेक्ट गरेर ढलाउने एउटा प्रोसेसिङ हुन्छ। त्यो गर्दाखेरि त्यो ढल्नेवाला मान्छेलाई सबै अवेर हुन्छ, सबै थाहा हुन्छ, सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ होइन?
र उसको लागि त्यो भित्र भएका ती नकारात्मक जुन तनाव, बेचैनी, एन्जाइटी, डिप्रेसन, फियर, फोबिया लिएर आएको हुन्छ, त्यो सजिलै निक्लियोस् भन्नको लागि गरिने एउटा साधारण प्रोसेसिङमा त्यो एउटा चमत्कार देखिएको मात्रै हो। र त्यो गर्दा ऊ कन्सियस नै हुन्छ, थाहा हुन्छ। र एउटा कुरा के बुझ्नुपर्छ भने हामीले लाग्छ ओहो यसरी ढलाउन मिल्ने भए त मान्छे होइन सबैलाई ढालेर ड्याङ ड्याङ
आज कति मान्छे चाहिँ त्योबाट पीडित पनि छन्, सायद उनीहरू पनि तपाईँ सामु आइपुग्थ्यो होला नि, जस यो क्षेत्रसम्म, यो फिल्डसम्म चाहिँ आइपुग्थ्यो होला नि।
आइपुग्थ्यो, त्यो पनि एउटा रह्यो। र मान्छेहरूलाई के हुन्छ भने यसरी ढाल्न मिल्ने भए त सबै मान्छेलाई ढालेर राम्रो काम गराइदिए त हुन्थ्यो, देश यस्तो विकृतिमा गइरहेको छ होइन, ढाल्ने कुरा कसरी सम्भव भयो, यो के चाहिँ यो रूढिवादी जस्तो नेगेटिभ अपभ्रम फैलाएर मान्छेहरूलाई के गरिरहेको हो यो भन्ने किसिमको एउटा दृष्टान्त रहन सक्छ सबैमा यो कुरा। यसलाई म क्लियर तरिकाले बुझाउँदैछु। यदि कुनै पनि मान्छे उसले चाहँदैन भने ऊ हिप्नोटाइज हुन सक्दैन। ऊ हिप्नोटाइज हुने प्रोसेसिङमा उसले आफूलाई सरेन्डर गरिदिइसकेपछि त्यो एउटा ऊर्जासँग कनेक्सनले त्यहाँ एउटा माइन्डको गाइडिङले उसलाई त्यसरी लडाएको देखिने हो। तर ऊ यदि चाहँदैन, ऊ यदि तयार छैन भने त्यो कसैले पनि त्यसरी लडाउन सक्दैन।
सबै व्यक्तिको लागि काम गर्दैन यसले,
सबै व्यक्तिको लागि काम गर्छ हिप्नोटाइज, सबै व्यक्ति हुन्छ,
तर उसले यदि चाहेन भने चाहिँ हुँदैन।
चाहेन भने हुन सक्दैन। र चाह्यो भने उसको माइन्डभित्र उसको माइन्डको पावरले ऊ आफै चमत्कार भएको ऊ आफैले प्रत्यक्ष हेर्न सक्नेछ।
जस्तो त्यस्ता यदि नचाहने व्यक्तिको लागि चाहिँ उपचार विधि के हुन्छ? अरू पनि केही हुन्छ कि यही नै हो विधि?
अब हामीले त्यो गरिने हिप्नोटाइजद्वारा गरिने प्रोसेसिङ जुन एन्जाइटी, डिप्रेसन, फियर, फोबियाहरू छ, त्यो हटाउने सबैभन्दा बेस्ट टेक्निक भनेकै हिप्नोटाइज हो। हिप्नोटाइजद्वारा नै तपाईँ त्यसलाई हटाउन सक्नुहुन्छ। त्यसको लागि मेडिसिनले काम गर्दैन। किन औषधिले त्यसले कुनै पनि हेल्पिङ गर्न सक्दैन।
यसमा कुनै पनि औषधिहरूको प्रयोग हुँदैन होइन?
औषधिले के काम गर्छ त? त्यसमा बुझ्नुपर्ने कुरा के छ भने त्यो बुझ्नुभन्दा पहिला म तपाईँलाई अलिकति यसलाई गहिराइमा बुझाउँछु। हाम्रो यो ह्युमन बडी छ नि, मान्छेहरूको माइन्डमा, यो शरीरमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो माइन्ड हो।
हो,
र यो मस्तिष्क सबैभन्दा महत्त्वपूर्ण हो। र यो मस्तिष्कलाई विशेष गरेर क्याटेगोरी छुट्याइएको छ क्या, विशेष गरेर टु क्याटेगोरीमा हामीले सरल तरिकाबाट जहाँ पनि पाउँछौँ। यसलाई कन्सियस माइन्ड, सबकन्सियस माइन्ड।
सबकन्सियस
र तपाईँको सबकन्सियस माइन्डले तपाईँको सबै काम गर्ने जिम्मा लिन्छ कि शरीरको। तपाईँलाई इमोसनदेखि लिएर तपाईँलाई खुसी दिने, दुःख दिने, तपाईँलाई तनाव बनाउने नबनाउने, तपाईँलाई सफल बनाउने सफल नबनाउने, सबै कुराको जिम्मा लिएर बसेको हुन्छ। मोर देन 5000 पावरफुल हुन्छ कन्सियसभन्दा। र 5000 गुणा यति शक्तिशाली त्यो अवचेतन मन, त्यो सबकन्सियस माइन्ड छ।
त्यसले तपाईँको शरीर चलाइरहेको छ, तपाईँको शरीरको जिम्मा लिइरहेको छ, यसको मतलब हो। र तपाईँको जति पनि डर, तनाव, फियर, फोबिया छ, सब सबकन्सियसभित्र स्टोर भएर जानी नजानी बसिरहेका हुन्छन्। र त्यो सबकन्सियसभित्रको त्यो तालचा खोल्ने technique, one of the best technique नै हिप्नोटाइज हो। हिप्नोटाइजले के गर्छ? तपाईँको सबकन्सियस माइन्डको ताला खोल्ने काम गर्छ। त्यो एउटा चाबी हो हिप्नोसिस। त्यसरी
यसको पनि लेभल हुन्छ कि के हुन्छ? मैले सुनेअनुसार चाहिँ हिप्नोटाइजको पनि लेभल हुन्छ, कुन लेभलको कस्तो व्यक्तिलाई कुन लेभलको गर्न सकिन्छ भन्ने पनि मैले कता कता सुनेको थिएँ।
यस्तो हुन्छ, हिप्नोटाइजको स्टेटको लेभल हुन्छ, मान्छे कतिको गहिराइमा गएको छ होइन, हिप्नोटाइजको गहिराई हुन्छ। जस्तै विशेष गरेर तपाईँ हिप्नोटाइजको स्टेटमा जानुभयो कि भएन भनेर हेर्ने, त्यो हामीले गर्दै गर्दा हामीले हेर्न सक्छौँ हो। अब यो विशेष गरेर छवटा स्टेट हुन्छ, छवटा स्टेप हुन्छ। त्यो छवटा स्टेपलाई हामीले पुरा रूपमा प्र्याक्टिकल्ली गरेर हेर्न सक्छौँ, केही समय लाग्न सक्छ यदि उसले चाह्यो भने। र यदि सबकन्सियस माइन्डको त्यो टुल्स त्यो हिप्नोटाइजद्वारा खोल्दा बित्तिकै त्यो प्रत्येक स्टेप स्टेपमा हुने परिवर्तन उसले इजिली आफूले पाउने गर्छ। र अवचेतन मन यस्तो माइन्ड हो, त्यहाँभित्र प्रवेश गरेर तपाईँलाई सजेसन दिँदा पनि तपाईँमा भएका जिन्दगीभरका फियर, फोबिया, तनाव, स्ट्रेस, एन्जाइटी, डिप्रेसन विथिन अ सेकेन्डभित्रमा त्यसले महसुस गर्नेछ कि त्यो मान्छेले एकदम फ्रेस भएको, एकदम रिल्याक्स भएको महसुस गर्नेछ क्षणभरमै।
क्षणभरमै।
जुन औषधि खाँदा, धामी झाँक्री जाँदा, दुनियाँ ठाउँमा जाँदा पनि उसले त्यो महसुसको अनुभव गर्न पाएको हुँदैन। यो किन भइरहेको हुन्छ त भन्दा सबै कुरा हाम्रो सबकन्सियस माइन्डले हामीलाई रोलिङ गरिरहेको हुन्छ। र त्यही भएर सबकन्सियस माइन्डभित्र प्रवेश गरेका ती कुराहरू सबकन्सियस माइन्डभित्रै पसेर हामीले त्यसलाई रिप्रोग्रामिङ गर्नुपर्छ। त्यो रिप्रोग्रामिङ गर्न सजिलो बनाउने एउटा माध्यम भनेकै, टुल्स भनेकै हिप्नोटाइज हो, हिप्नोसिस हो। र हिप्नोसिसबाट त्यो सम्भव हुन्छ, न कि अरू कुनै पनि विधिबाट।
तर क्षणभरमै त्यो समाधान हुने भए त अनि मान्छे यसमै लाग्थ्यो होला नि, त्यो औषधि उपचार यो डाक्टरको पछाडि त मानिसहरू लाग्दैन थियो होला नि त।
तपाईँले ठिक क्वेसन त गर्नुभएको छ, तर यसलाई म अझै खुलेर के कुरा भन्नुपर्छ भने हाम्रो नेपालमा साइकोलोजिकल्ली ज्ञान कम छ कि, विशेष गरेर तपाईँको युएसमा होइन, डेनमार्कमा, क्यानाडाहरूमा यसलाई इलिगल होइन लिगल्ली बनाइएको छ। यो विधामा काम गर्ने मान्छेले मिनिमम 4-5 लाख रुपियाँ मजाले महिनाको कमाएर मजाले गरिरहेको हुन्छ। उहाँ त्यस्तो सर्टिफाई दिएको छ, कमाइ पनि राम्रो, किनकि यो मेडिसिनको रूपमा प्रयोग गर्ने तरिकाबाट आदेश दिएको छ।
कमाइ पनि राम्रो छ।
यो त एकदमै पावरफुल टुल्स हो भनेर सरकारले यसलाई एउटा डिपार्ट छुट्याइदिएको छ। र हाम्रो देशमा यो विषयमा के छ त, अलिकति अज्ञानको कारणले, अशिक्षाको कारणले गर्दा पनि यो कुरा अलिकति फैलिन पाएको छैन।
अज्ञानता।
नत्र नितान्त तपाईँ यो हिप्नोटाइज, हिप्नोसिस भनेको ब्रेनभित्रको न्युरो साइन्स हो। तपाईँको भित्रको न्युरो साइन्सलाई रिप्रोग्रामिङ गर्ने, तपाईँको माइन्डभित्र प्रोग्रामिङहरू चेन्जिङ गर्ने तपाईँको एकदमै सरल टुल्स हो क्या यो। जस्तै मान्छे एन्जाइटी डिप्रेसन औषधि खाएर भएको होइन कि, तपाईँ याद गर्नुहोस्, कुनै मान्छे एन्जाइटी भयो, डिप्रेसन भयो, मलाई राति निन्द्रा लाग्दैन, तनाव छ, एकदमै आत्तिन्छु, छटपटिन्छु, त्यो औषधि खाएर, त्यसले एन्जाइटी हुने औषधि खाएर कहिल्यै भएको हुँदैन।
के भयो, के कारणले चाहिँ त्यस्तो हुन्छ?
त्यो भएको कन्डिसन भनेको उसले नजानी नजानी आफ्नो जीवनमा परिस्थितिले, समाजले, शिक्षाले दिएका दुःख र सुखका ती फिलिङ्सहरू उसको सबकन्सियस माइन्डमा स्टोर भएर जम्मा भएर बस्छन्। त्यो स्टोर भएर जम्मा भएर बसिसकेपछि त्यो सबकन्सियस माइन्डको पावर यस्तो हुन्छ, जब त्यसले तपाईँलाई स्टोर भएका कुरा तपाईँको शरीरमा त्यसले गराएरै छोड्छ कि। सबकन्सियस माइन्डमा तपाईँले जे एन्ट्री गर्नुहुन्छ नि, तपाईँको शरीरमा त्यसले रिजल्ट दिएरै छोड्छ। र तपाईँले जानी नजानी तपाईँको सबकन्सियस माइन्डमा हालेका कुराको प्रोग्रामिङ तपाईँले नजानी नजानी मेरो जीवनमा दुःख आयो भनेर महसुस गर्दै हुनुहुन्छ, त्यो नै हो एन्जाइटी, त्यो नै हो डिप्रेसन, त्यो नै हो स्ट्रेस। र मान्छेले स्ट्रेस कसरी आयो यार, मेरो जीवनमा सबै कुरा ठिक छ,
त्यो थाहा नै नपाई चाहिँ मानिसमा प्रवेश गरेको हुन्छ होइन?
मान्छेले भन्छ मेरो जीवनमा सब ठिक थियो तर मलाई आज यस्तो भइरहेछ।
त्यो हुनुको पछाडि धेरै उसले त्यस्ता फिलिङ्सहरू कलेक्ट गरिरहेको हुन्छ, उसलाई थाहा हुन्न। हामीले किनकि हाम्रो समाजमा त्यो शिक्षा छैन कि हामीले कहिले पनि स्कुलहरूमा गएर जादुहरू देखाउँछौँ तर माइन्ड सम्बन्धीको यो विशेष सानो टेक्निक सेयर गर्दैनौँ र यसको परिणामले अनि मान्छेहरूले त्यस्ता कुराहरू कलेक्ट दिनदिनै गरिरहेका हुन्छन्, उसको त्यो अवचेतन मनमा कलेक्ट भइरहेको हुन्छ र एक दिन भरिन्छ। जसरी गाग्रीमा पानी भरिन्छ र एक दिन त्यो भरिसकेपछि पोखिन्छ नि, सेम त्यसरी नै तपाईँको सबकन्सियस माइन्डमा भरिएका ती फिलिङ्सहरू पोखिसकेपछि यो सबकन्सियस माइन्ड 5000 गुणा पावरफुल छ तपाईँको कन्सियसभन्दा। तपाईँको कन्सियसले भन्छ म सोच्नु हुँदैन यार, म डराउनु हुँदैन यार, म अब राम्रो हुनुपर्छ, म राम्रो बन्न चाहन्छु, तपाईँ बारम्बार भन्छ, तर पनि तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई त्यो हुन दिँदैन। किन दिँदैन त? किनभने योभन्दा यो पावरफुल हुन्छ र यसमा भएका कुराले तपाईँलाई बनाएरै छोड्छ। त्यही भएर प्राय मान्छे हेर्नुहोस् न, कति धेरै पढेका मान्छे, कति धेरै इन्टेलिजेन्ट मान्छेहरू पनि यदि उसको अवचेतन मनमा नराम्रा किसिमका बिहेभियर, संस्कारहरू, बिलिफ सिस्टमहरू यदि एट्याच भएर बसेका छन् भने त्यसलाई त्यही नै बनाइदिन्छ। अब उसलाई तनाव, बेचैनी, ह्याङ, बोझ, फ्रस्ट्रेसनहरू हालेको छ भने उसको बाहिर डिग्रीको सर्टिफिकेट त होला,
तर काम छैन त्यसको।
तर सबकन्सियस माइन्डले उसलाई त्यो स्ट्रेसहरू, तनावहरू, बेचैनी बढी भएको छ भने बाटोमा कपडा खोलेर नाङ्गै झोला बोकेर हिँड्ने, जुनलाई हामीले पागल भन्छौँ, त्यो पनि बनाएर हिँडाइदिन्छ। त्यो देखिरहेका छौँ हामीले।
भनेपछि अहिले पछिल्लो समय त सामाजिक सञ्जालमा अहिलेका मानिसहरू यति व्यस्त छन् कि त्यो हामीले त्यसको वर्णन गर्न पनि सक्दैनौँ। जति पनि हामीले दैनिक रूपमा टिकटकका भिडियोहरू होइन, युट्युबका भिडियोहरू हेरिन्छ, त्यो हामीले यदि लिन्नौँ भने पनि हाम्रो सबकन्सियस माइन्डले चाहिँ त्यसलाई स्टोर गरिरहेको हुन्छ होइन।
यस
त्यसले गर्दा चाहिँ हामीले नलिगे पनि ती चिजहरू हाम्रो सबकन्सियसमा जान्छ र त्यसले हामीलाई बिस्तारै पिरोल्न थाल्छ।
यस। अब तपाईँले बिहानदेखि बेलुकासम्म कस्तो किसिमको हेर्नुहुन्छ, कस्तो किसिमको सङ्गत गर्नुहुन्छ, कस्तो किसिमको सोच्नुहुन्छ, त्यो सबै कुरा तपाईँको माइन्डमा के हुन्छ त, त्यहाँ रेकर्ड भइरहेको हुन्छ कि
तर त्यो व्यक्तिले चाहिँ याद गरिरहेको हुँदैन, थाहा हुँदैन।
त्यो मान्छेलाई थाहा हुँदैन। यही कुराको अभाव नै के हो त, एन्जाइटी हुनसक्छ। र अहिलेको माहौल कस्तो छ, अहिले तपाईँलाई छिमेकीले घर ठडाइसक्यो, तपाईँलाई कमाएर घर ठडाउनै पर्ने छ। यदि घर ठडाउन सक्नु भएन भने तपाईँले आफ्नो अस्तित्वलाई धिक्कार्नुहुन्छ। तपाईँ धिक्कारेकोपन, तपाईँले आफूले आफूलाई गाली गरेका ती इमोसनहरू एक एक तपाईँको सबकन्सियस माइन्डमा कलेक्ट भएर बस्छ र त्यो भोलि गएर त्यो बिर्सिनु होला, भोलि अर्कै घटनाले अर्कै कुराको तपाईँलाई मजा आउला, तर त्यो अस्ति तनाव लिएका कुरा तपाईँको कलेक्ट भएर बसिरहेका हुन्छन्। यस्तै कुराहरू जब भरिँदै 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 जान्छ, एक दिन यसले आफ्नो रोलिङ गर्न थाल्छ। त्यो रोलिङ गरिसकेपछि तपाईँको चेतनाले भनेर मान्ने होला छैन, तपाईँलाई त्यो बनाएरै छोड्छ। र यो अब सबकन्सियस माइन्डमा भएका त्यस्ता नकारात्मक थट्सहरू, ती तनावहरूका परिणाम जन्मिने यो रोगलाई तपाईँले खाएको ट्याब्लेटले त्यो सबकन्सियस माइन्डमा भएका प्रोग्रामिङलाई क्लिनिङ गर्न सक्दैन, त्यसले केही पनि गर्न सक्दैन।
छुँदा पनि छुँदैन।
त्यसले गर्न चाहिँ के सक्छ भने तपाईँबाट निस्केका नेगेटिभ इमोसनबाट, तपाईँको इमोसन नेगेटिभ हुँदा बित्तिकै तपाईँको शरीरमा एक प्रकारको नेगेटिभ हर्मोन रिलिज हुन थाल्छ कि कार्टिसोल हर्मोन, स्ट्रेस हर्मोन। अब यस्ता हर्मोनहरूले तपाईँभित्रको इम्युनिटी पावरलाई ध्वस्त बनाइदिन्छ। सुन्नुहोस् गजबको कुरा। अब जब इम्युनिटी पावर ध्वस्त हुन्छ नि, मान्छेको हर्मोन चेन्ज हुन थाल्छ, भिटामिन ल्याकअप हुन थाल्छ। अनि त्यो मान्छे हस्पिटल गयो भने भिटामिन डी कम देखाइदियो यार डक्टरले त, अब ट्याब्लेट खानुपर्छ। उसले खान्छ भिटामिन डी, त्यो डीको सोर्स चाहिँ कहाँबाट कम भयो त? सबकन्सियस माइन्डबाट निक्लेका नेगेटिभ फिलिङ्सहरूको परिणाम त्यो कम भएको थियो। र उसको अवचेतन त्यो सबकन्सियस माइन्डमा आजभन्दा त्यो फ्रेस हुँदाखेरि, कन्डिसन एकदम राम्रो हुँदाखेरि, खुसी, उमङ्ग, आनन्द, फ्रेस, रिल्याक्स निस्किँदाखेरि उसले त्यही दाल र भात खाँदा पनि भिटामिन सबै कुराहरू शरीरमा पुरा हुन्थे, कुनै भिटामिन डी र बी कमी हुन्थेनन्। तर आज उसको स्याउ खान्छ भने जति खाए पनि पुग्ने छ। पहिला त्यसले दाल र भात खाने बेलामा स्याउ किन्न सक्ने अवस्था थिएन आजभन्दा 20-25 वर्ष अगाडि।
खुसी थियो।
त्यो बेलामा कुनै भिटामिन्सको कमी हुन्थेन, उसलाई एन्जाइटी नभएको कारणले भिटामिन ल्याकअप हुन्थेन। यसको मतलब एन्जाइटीकै कारणले भिटामिन ल्याकअप हुने हो कि। अनि हाम्रो बुझाइ के हुन्छ भने भिटामिन कमी भएर मलाई एन्जाइटी भयो। No, that is wrong.
किन रङ भन्दा हाम्रो जरो के हो त, जड के हो त, त्यसलाई पत्ता लगाउनुपर्छ। यदि तपाईँको सबकन्सियस माइन्डमा भएका नकारात्मक ती विकारहरू यदि निस्किँदै गए भने तपाईँको शरीरमा भएका सबै हर्मोन्सहरू चेन्ज गराइदिन्छ, भिटामिन्सहरू सोसिदिन्छ, तपाईँले खाएका सबै खानाहरू राम्रोसँग सप्लाई हुन पाउँदैन, अनि शरीरका प्रत्येक पार्ट पूर्जा अर्गान्सहरू बिस्तारै विकनेस हुन थाल्छन्। त्यो विकनेसबाट अनि जन्मेको परिणामलाई हामीले रोग भन्छौँ कि त्यसले राम्रोसँग काम गर्न नसकेपछि अनि तपाईँको त्यो रोगलाई हामीले चाहिँ अब औषधिमूलक गर्न जान्छौँ, त्यसको कारणमा उपचार गरेका हुँदैनौँ। त्यस कारणले हाम्रो मस्तिष्क यस्तो चिज हो, 90% भन्दा बढी डिजिज तपाईँको फिजिकल्ली रूपमा देखिने डिजिज मस्तिष्कको कारणले जन्मिन्छ, 90%।
90%।
र हामीले 90% माइन्डलाई कहिले पनि बुझ्न कोसिस गर्दैनौँ र यसको परिणाम दीर्घकालीन औषधि खाइराख्नु हो। र औषधिले गर्ने भनेको तपाईँको हर्मोन कुनै कमी हुन्छ, त्यो हर्मोनको औषधि किन्ने हो, त्यो त सधैँ खानु पर्यो,
दबाई नामै त दबाई, त्यसलाई केही समय दबाउने राख्ने र निको, यो निको भन्ने कुरा चाहिँ भएन नि त।
दबाएर राख्ने मात्रै काम गर्यो, भएन। र निको हुनको लागि के हुन्छ भने हाम्रो माइन्ड यस्तो चमत्कारिक छ कि तपाईँको सबकन्सियस माइन्डमा विथिन अ सेकेन्डभित्र तपाईँलाई हिप्नोटाइज गरेर तपाईँको स्ट्रेस छ भने त्यो स्ट्रेसलाई रिफ्रेसमा बदल्न सकिन्छ। तपाईँमा भएको एन्जाइटीले, तपाईँमा भएको तनावले तपाईँलाई अनिन्द्रा बनाउँछ। जब अनिन्द्रा हुन्छ नि मान्छे, जब अनिन्द्रा हुन्छ उसको सबै शरीरमा एकदम बिहान उठ्दा बोझ, झ्याङ्ग, कसैले केही कुरा गिफ्टै ल्याएर दिए पनि मजा नआउने होइन, जिन्दगी देखेर निराश, यार सबै कुरा छ तर केही पनि नभएको खल्लो नर्कमा बसे जस्तो फिल हुने। अब उसको निन्द्रा पुगेन भने अब उसले त्यो किन भोगिरहेको छ त भन्दा निन्द्रा किन पुगेन, उसको अवचेतन मनमा नेगेटिभ कुराको तरङ्ग भरिसकेपछि उसको निन्द्रा डिस्टर्ब गरिदिन्छ। निन्द्रा किन डिस्टर्ब हुन्छ? ल्याक अफ हर्मोन हो कि तपाईँको यो मेलाटोनिन हर्मोनले यहाँबाट पिट्युटरी भन्ने ग्ल्यान्डले मेलाटोनिन हर्मोन रिलिज गरिदिन्छ। त्यो हर्मोनले निन्द्रा लगाउने हो, मेलाटोनिन हर्मोनले चाहिँ तपाईँलाई लट्ठ झप्प बनाउने हो। त्यसको ताल नै, त्यसको साइकलै बिग्रेपछि मान्छे निदाउन सक्दैन, अनि मान्छे निदाउन नसकेपछि बडीमा रेस्ट हुँदैन, बडीमा रेस्ट नभएपछि इम्युनिटी पावर लो हुन्छ, इम्युनिटी पावर लो भएपछि शरीरमा विभिन्न रोग जन्मिन थाल्छ। अनि मान्छेले भन्छ मान्छेलाई क्यान्सर भयो, मान्छेलाई छिटै सुगर भयो, छिटै प्रेसर भयो होइन, यो गर्दै गर्दै अब टाउको दुख्न थाल्यो, अब विभिन्न किसिमका खुट्टामा नसामा समस्या आउन थाले। यस्तो समस्या हेर्दा शरीरमा देखेको, तर यसको जड के हो भने उसले मस्तिष्कलाई बुझेन कि मस्तिष्कलाई नबुझेको परिणाम हो यो।
जस्तो यो सबकन्सियस माइन्डलाई जागृत गर्न चाहिँ विशेष के के उपाय हुन्छ कि? जस्तो सबकन्सियस माइन्ड चाहिँ मान्छेको जीवनमा चाहिँ 90% चाहिँ युज हुँदैन अरे क्या। उसको जीवनमा चाहिँ कन्सियस माइन्डमै चलेको हुन्छ, सबकन्सियस माइन्डमा चाहिँ यति क्षमता छ कि उसले चाहिँ त्यो क्षमतालाई प्रयोगै गर्दैन अरे क्या आफ्नो जीवनमा। जस्तो यसको प्रयोग हामीले गर्न सक्यौँ भने त चमत्कार गर्न सकिन्छ भन्छन् क्या।
यस,
यसलाई चाहिँ जागृत गर्नको लागि चाहिँ के गर्नुपर्छ विशेष गरी सबकन्सियस माइन्डलाई?
यस्तो हो, सबकन्सियस माइन्डबाट नै तपाईँ चलेको हो। यसको रियालिटी के बुझ्नु भने हरेक मान्छे सबकन्सियस माइन्डबाटै चलेको छ, तर सबकन्सियस माइन्डको हिस्सा पनि तपाईँको जम्मा 20% मात्रै अहिले बढी युज भएको, 80% त चलेकै छैन, युज भएको छैन। त्यही 20% युज भएको माइन्डबाट आज यो माइक बनेको छ, क्यामेरा बनेको छ, जहाज बनेको छ, इन्टरनेट बनेको छ, जम्मा 20% माइन्डबाट।
जम्मा 20मा त त्यति छ भने यसको पुरै युज हुने भने त के हुन्थ्यो होला?
यो कल्पना जे तपाईँले जे कल्पना गर्नुहुन्छ त्यो कुराहरू रियालिटी भइदिन्छ।
त्यही सम्भव।
अब यो चाहिँ 20%बाट तपाईँ यति धेरै काम गर्न सक्नुहुन्छ भने तपाईँको सबकन्सियस माइन्ड एभ्रिथिङ हो के। तपाईँले याद गर्नुहोस्। त्यही भएर हामीलाई त्यो जुन कुरा हामीले नदेखेको कुरा देख्दाखेरि हामीलाई के लाग्छ भने बिलिभ लाग्दैन, वाउ चमत्कार जस्तो लाग्छ,
यस्तो पनि हुन्छ र भन्ने पनि हुन्छ नि।
यस्तो पनि हुन्छ भन्ने लाग्छ।
विश्वास गर्नै गाह्रो हुन्छ।
तर के हो त रियालिटीमा त्यो सबै कुरा माइन्डबाटै प्रोग्रामिङ भएका हुन्छन्, माइन्डले गराएको हुन्छ, त्यो कुरा रियालिटी हो, त्यसमा कुनै जादु चमत्कार हुँदैन। जस्तै फर इक्जाम्पल तपाईँ बुद्धिस्ट मोङ्कहरू -50 डिग्रीमा विदाउट क्लोथ, कपडा नलागिकन नेकेडली हिमालयमा गएर मेडिटेसन गरेको पाउनुहुन्छ।
हिमालमा
त्यो हेर्दा सरप्राइज लाग्छ, मान्छे जम्नुपर्ने हो, किन गरिरहेको छ त त्यो भन्दा माइन्डको पावर हो क्या त्यो।
त्यति छ है माइन्डको पावर।
तपाईँको माइन्ड सबकन्सियस माइन्डमा तपाईँ प्रोग्रामिङ गर्न जान्नुभयो, सबकन्सियस माइन्डलाई युज गर्न जान्नुभयो भने सबै कुराहरू सम्भव हुन्छ। तपाईँ त्यही माइन्डबाटै कति मान्छेले के के देखाइरहेको हुन्छन्, तपाईँले त्यो चमत्कार भन्दै होइन, हामी चमत्कार भगवान र भाग्यपछि दौडिरहेका हुन्छौँ, तर वास्तवमा सबै कुरा के हो रहेछ त? हाम्रो माइन्ड रहेछ।
मनको खेल।
हेर्नुहोस्, र त्यसैले म भन्छु कि अब म विगत धेरै समयदेखि एज अ साइकोलोजिस्ट पनि स्टडी गर्दैछु र यो विषयमा प्र्याक्टिकल्ली मैले क्लासेसहरू पनि गरिरहेको कारणले इजिली यदि सबकन्सियस माइन्डको त्यो चाबी खोल्न जान्नुभयो भने इजिली विथिन अ सेकेन्डभित्रमा तपाईँको फियर, फोबिया, एन्जाइटी, डिप्रेसन यसरी आउट गर्न सकिन्छ। र संसारमा सबैभन्दा बढी तनाव भनेकै फेरि एन्जाइटी एन्ड डिप्रेसनबाट छन्। र यही एन्जाइटी एन्ड डिप्रेसनलाई यो मस्तिष्कको कारणले हो भनेर नबुझेको कारणले आज औषधिको पछि र धामी र झाँक्रीको पछि धाउने मान्छेहरूको ताती छ र मान्छेहरू दुःख पाइरहेका छन्।
ताती छ।
त्यो सबै कुरा उसकै माइन्डबाट त्यो भएर उसले तनाव पाइरहेको हो र उसकै माइन्डबाट उसलाई सल्भ हुनेछ, यानि कि अरू कुनै पनि कुराले सल्भ हुन सक्दैन।
जस्तो यो हिप्नोटाइज भइसक्यो, हिप्नोसिस भइसकेपछि चाहिँ मान्छे रुने, कराउने, आत्तिने गर्छन् नि, त्यो चाहिँ के कारणले हुन्छ विशेष गरी? हामीले देख्छौँ कि सामाजिक सञ्जालमा होइन?
अब यो हाम्रो शरीरमा कस्तो हुन्छ भन्दा तपाईँभित्र जे जस्तो किसिमको फिलिङ लिनुहुन्छ नि त्यस किसिमको एनर्जी हुन्छ कि त्यो फिलिङ्सले तपाईँभित्र एनर्जी क्रिएट गर्छ। त्यो यदि त्यो एनर्जी गुड एनर्जी राम्रो चिजमा ट्रान्सफर हुन सक्यो भने तपाईँलाई हिलिङ गर्छ त्यसले, हो, आनन्द दिन्छ। अब त्यो खराब किसिमको एनर्जी तपाईँको शरीरमा छ भने तपाईँको शरीरलाई सिद्धाउँछ पनि, अनि त्यो बाहिर निस्किने माध्यम खोज्छ क्या त्यसले। त्यो माध्यम खोज्ने बेलामा नेगेटिभ ऊर्जाले चाहिँ, नेगेटिभ एनर्जीले तपाईँलाई के गर्छ कि मान्छे लड्छ कि चिच्याउँछ कि चिथार्छ, हो। त्यो गरेपछि त्यो उसको ऊर्जा चाहिँ बाहिर बगेर जान पाउँछ अनि त्यसपछि शान्त हुन्छ फेरि।
शान्त।
त्यसपछि पहिला पहिलाका मान्छेहरू बुढाबुढीहरू हेर्नुहोस्, बढी केही भयो भने बाख्रा गाई पाल्थे, गाई भैँसी कुटेको पनि देखिन्थ्यो कि उनीहरू तनाव भयो भने माटाका ढेल्ला फुटाल्थे, बेलुका आउँदाखेरि जस्तै रिसाए पनि बेलुका बुढाबुढी मिलेर बस्थे। दिनभरि कोदालो खन्थे, रिसको बेलामा त्यो रिस, त्यो एनर्जी चाहिँ कामबाट प्रकट भएर बगेर जान्छ कि। तपाईँ रिस छ, धेरै सोच्नु भएको छ, एनर्जी धेरै आयो शरीरमा, त्यो केही पनि कामबाट बाहिर बगेर जान पाएको छैन, अनि तपाईँको आडामा जो हुन्छ तपाईँले त्यसलाई नै कुनै पनि माध्यमद्वारा पोख्ने हो, त्यहाँबाट जन्मिन्छ झगडा, तनाव, बेचैनी। अब केही पनि भएन भने अब एकैछिन काम्ने, उफ्रिने, रुने, छटपटाउने हुन थाल्छ। त्यस्तो ऊर्जा धेरै यदि खपत भयो भने तपाईँको कुनै ठाउँमा जाँदा तपाईँको दिल फुक्यो, आनन्द महसुस भयो भने त्यो मान्छे अनायासै रूपबाट त्यो ऊर्जा बग्ने क्रममा कहिले हाँसोको रूपमा, कहिले आँसुको रूपमा बग्दिन्छ। जुन मान्छेले थाहा नपाइकन कामबाट बगाउने ऊर्जा र यदि उसको चाहिँ कुनै पनि किसिमबाट बगाउन सकेको छैन, त्यस्तो नेगेटिभ ऊर्जा छ भने त्यो चाहिँ कोही मान्छे कामेको पनि देखिन्छ नि, ठन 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 कामेको, मलाई देवी आयो भनेको देख्छौँ होइन, कसैले चाहिँ म शक्ति आयो भनेको देखिन्छ। कोही तपाईँले अब देख्नुभयो होला कुनै कामेको, कुनै छटपटेको ओशोको आश्रममा जाँदा तपाईँले त्यो धेरै देखेँ मैले त्यहाँ हेर्छु भन्नुभएको थियो। भगवान् ओशोले त्यो जोड्नु भनेको नितान्त मान्छेभित्रको क्याथोर्सिस प्रोसेसलाई पहिला सफा गर्नुपर्छ, त्यो फोहोरलाई फाल्नुपर्छ, त्यो क्याथोर्सिसमा लैजानुपर्छ भन्ने त्यो धारालाई बुझेको कारणले उहाँले हरेक मेडिटेसनभन्दा पहिला त्यो क्याथोर्सिस प्रोसेस गराउनुहुन्छ। किन? किनकि जब त्यो सबकन्सियस माइन्डमा उसको पीडा, बेचैनी, दर्द छ भने उसलाई गतिलेरी उसको ध्यान लाग्न सक्दैन। महर्षि पतञ्जलीले पनि त्यही भन्नुहुन्छ, तिमी ध्यानमा पुग्नको लागि यम नियम आसन हुँदै जानुपर्छ, तिम्रो क्लिन्जिङ हुँदै जाने भन्न खोजेको। यम नियम आसन प्राणायाम प्रत्याहार धारणापछि बल्ल आउँछ ध्यान। र तपाईँ सिधै ध्यान गर्नुहुन्छ भने तपाईँभित्रका कुण्ठाहरू छटपट्टिने पग्लिन थाल्छन्, त्यो बाहिर निस्किने, उफ्रिने, छाटिने, रुने, कराउने हुनसक्छ। त्यो एउटा के हो त? नर्मल्ली भित्रको फोहोर बाहिर निस्किने प्रोसेसिङ हो। त्यो शरीर आफै नै पहिला सफा हुन चाहन्छ कि।
त्यति बेला चाहिँ मानिस झन् डराएको हुन्छ क्या, त्यति बेला चाहिँ अलिकति झन् नेगेटिभ थटहरू आएर मलाई केही हुने हो कि होइन, ध्यान गर्दा मलाई विभिन्न समस्याहरू देखिन्छ नि त, त्यति बेला झन् त्यो डराएर नेगेटिभ वेतिर गयो भने चाहिँ के हुन्छ?
एकदमै यो यसैको लागि त विशेष स्पेसल गुरुको आवश्यक पर्छ।
यदि तपाईँ त्यो लेभलमा माइन्डको त्यो स्टेटमा, तपाईँको हिप्नोटाइज स्टेट हो त्यो पनि, त्यो स्टेटमा पुगेको बेलामा यदि नेगेटिभ इन्फर्मेसन तपाईँको ब्रेनमा गयो भने त्यतिखेरै त्यो मान्छेमा त्यो कुरा लक भएर बस्दिन्छ र जिन्दगीभरि नै ऊ डर नै डरको जन्जालमा बाँच्छ।
त्यसलाई छुटकारा
त्यसको लागि बुझ्नुपर्छ, म जे भएको छु मेरो भित्रको प्रोसेसिङको कारण भइरहेको छु, म साधारण लिनुपर्छ भन्ने स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नु।
जसले स्वीकार्न सक्छ, स्वीकार्न सकेको मान्छेले त्यो प्रति डराउँदैन। डर नआएपछि उसले खुसी आनन्दहरू इमेजिन गर्न थाल्छ, खुसी आनन्दहरू रिसिभ गर्न थाल्छ, ममा परिवर्तन आउन थाल्यो भन्दै ह्याप्पिनेस फिल गर्छ। त्यो बेलामा छिरेको ह्याप्पिनेस तपाईँलाई रियालिटी जिन्दगीभर ह्याप्पिनेस गराइदिन्छ
तर त्यो सधैँभरि त्यसले चाहिँ काम गरिरहेको हुँदैन क्या। धेरैको अनुभव पनि सुन्छु होइन, केही यति बेला चाहिँ मलाई आनन्द भयो, ध्यान गर्दा मैले आनन्द स्वर्ग पाएँ भन्छ होइन, त्यसको केही समयपछि फेरि नेगेटिभ थटले पिरोल्न थाल्छ क्या।
थाल्छ। अब त्यही भएर मैले
त्यसलाई चाहिँ एउटा जगाइराख्ने, एउटा वेबमा राख्न चाहिँ के गर्नुपर्छ?
त्यसको लागि one of the best solution भनेको हिप्नोटाइज।
हिप्नोटाइज चाहिँ त्यो कन्टिन्यू गर्नु पऱ्यो कि एकचोटि गरेपछि लाइफ टाइम जस्तै काम?
यस, लाइफ टाइमलाई हुन्छ। तपाईँ याद गर्नुहोस्, तपाईँको हिप्नोटाइज भनेको सबकन्सियस माइन्डको चाबी हो कि हिप्नोसिस। र सबकन्सियस माइन्ड भनेको यस्तो चिज हो, तपाईँको एकचोटि जब बस्छ नि सबकन्सियस माइन्डमा, त्यो जिन्दगीभरि नै कहिले पनि हराएर जान सक्दैन। र याद राख्नुहोस्, इम्पोर्टेन्ट कुरा भन्दैछु, हाम्रो सबकन्सियस माइन्ड सबैभन्दा पावरफुल स्ट्रङ हुने समय भनेको तपाईँको 5 महिनादेखि 7 वर्षसम्मको फेजमा तपाईँको सबकन्सियस माइन्ड फुल्ली एक्टिभ हुन्छ त्यो बच्चा अवस्थामा। र तपाईँको त्यो बेलामा बनेको प्रोग्रामिङहरू, तपाईँको त्यो बेलामा बनेको बिलिफ सिस्टमहरू तपाईँले भङ्ग गर्न सक्नुहुन्न। तपाईँको जिन्दगी 80% भन्दा बढी 7 वर्षसम्म तपाईँले जे जे लर्निङ गर्नुहुन्छ, इन्भाइरोमेन्ट, वातावरण, परिस्थितिले तपाईँलाई जे दिन्छ तपाईँको जिन्दगी त्यही अनुसार चल्ने गर्छ।
भनेको जतिसुकै गढेर बसेको त्यो विकार चिजहरू पनि हिप्नोसिसबाट निकाल्न सकिन्छ।
यसको मतलब सबकन्सियस माइन्ड त्यो बेलामा फुल्ली एक्टिभ हुन्छ र त्यो बेलामा बसेको कुराले लाइफ चलाउँछ भने तपाईँको हिप्नोटाइज गरेर पनि त्यही स्टेटमा लैजाने हो, बच्चाको अवस्था लैजाने हो कि। र त्यो बेलामा हालेको सजेसन तपाईँको जिन्दगीभरको लागि रहन्छ।
जस्तो अर्को चाहिँ मैले नबुझेको कुरा चाहिँ हामी प्रत्यक्ष रूपमा यहाँ छौँ होइन, फिजिकल रूपमा यहाँ छौँ, त्योबाट चाहिँ हिप्नोटाइज गर्दा चाहिँ, हिप्नोसिस गर्दाखेरि चाहिँ लो हजुरको इनर्जीले मलाई चाहिँ त्यो तान्यो होला भन्ने एउटा अनुमान गर्न सकिन्छ होइन। तर जति पनि त्यो अनलाइनबाट विदेशमा भएका व्यक्तिहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ कसरी काम गर्छ?
सबैभन्दा पहिला के कुरा बुझ्नु भने यहाँ एनर्जी, तन्त्र मन्त्र, टुना मुना कसैले तान्ने होइन।
तर कस्तो हुन्छ भन्दा यदि कोही पोजिटिभ व्यक्ति छ भने उसको नजिक जाँदा त उसलाई छुट्टै फिल आउँछ पनि भन्छन् नि, यो कतिको तपाईँ याद गर्नुभएको छ?
त्यो फिल आउने त्यो it's okay, त्यो फिल आउने कुरा छुट्टै हो। तपाईँलाई त्यो एउटा ऊर्जाको लेभलको कुरा भयो, त्यो फिल आउनु होइन, आनन्द आउनु, that is good. तर हिप्नोसिसमा धेरै झुट कुराहरू पनि छन्। हेर्नुहोस्, मन्त्रतन्त्रबाट यो तानेर लडाएको हो होइन, यसरी हेरेर त्यो मन्त्र यसो यसो उच्चारण गरेर यसरी लडाउने, यी सब के हो त? बकवास हुन्।
बकवासै हो नि त त्यो, हातको यस्तो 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 देखाएर सबै त्यो गरिन्छ नि,
एकदम रियालिटीमा के हो त? बकवास हो, सबै गलत हो, त्यो पुरै गलत हो। यो कुरा कहिलेबाट भयो भन्ने कुरा सबैभन्दा पहिला इम्पोर्टेन्ट हुन्छ, बुझ्नुपर्छ। र त्यो कुरा बुझिसकेपछि कुन वैज्ञानिकले कसरी सुरुवात गरे, त्यसपछि के भयो, यसको हिस्ट्री बुझ्नुपर्छ पहिला। र हिप्नोटाइज भनेको मैले तपाईँलाई भन्दैछु सबकन्सियस माइन्डको चाबी हो। सबकन्सियस माइन्ड तपाईँकै माइन्डले जे गरेको छ तपाईँकै माइन्डले गर्ने हो कि, त्यहाँ कसैले तुन्टा तन्त्र मन्त्र टुना गरेर केही पनि गर्न सक्दैन। तपाईँ यदि चाहनुहुन्न भने तपाईँ जतिसुकै त्यो खतरा मन्त्र खेलाउने होस्, तन्त्र खेलाउने होस्, तपाईँलाई कसैले हल्लाउनै सक्दैन। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ विथिन अ सेकेन्डभित्र तपाईँमा सबकन्सियस माइन्डभित्रको चाबी खोलेर तपाईँमा परिवर्तन ल्याउन सकिन्छ। त्यसकारण सबै गराउने त सबकन्सियस माइन्डले हो, तपाईँको इम्पोर्टेन्ट पावरफुल माइन्डले हो। र त्यो माइन्डमा फेरि के हुन्छ भने अझै रोचक कुरा भन्दैछु सुरेशजी, सुन्नुहोस्। जस्तै तपाईँको क्वेसनको विशेष धार तपाईँले अझै खुलाउन नसकेको कुरालाई मैले अझै त्यो कुरालाई खुलाउँदै बुझाउन कोसिस गर्दैछु। जस्तै कोही मान्छेहरू होइन त्यहाँ नजिकै गएर सट्टा ढलेको पनि देखिन्छ, फर इक्जाम्पल ढलिदिन्छ, त्योलाई के भनिन्छ?
छोइदिने बित्तिकै पनि ढलिरहेको हुन्छ।
बिलिफ सिस्टम भनिन्छ कि। बिलिफ सिस्टम, तपाईँलाई के कुरामा बिलिभ लाग्छ त?
अब यहाँ एउटा अमेरिकन मान्छे छ र यहाँ चाहिँ नेपाली मान्छे छ, प्योर धामी झाँक्री मान्ने हिन्दू रिलिजनको छ। उसको बुवाले उसलाई बारम्बार राति हिँड्नु हुँदैन है छोरा, यस्तो गर्न हुँदैन है छोरा भनेर 7 वर्षको उमेरसम्म उसलाई कन्डिसन सालले सिकाइरहेको हुन्छ। उसले जे सुन्छ नि त्यही कुरा उसको सबकन्सियस माइन्डमा एन्ट्री भइरहेको छ। र यस्तो यस्तो मान्छेहरू त यस्तो शक्तिशाली हुन्छन्, उनीहरूको ऊर्जा हुन्छ, उनीहरूको त यस्तो तान्यो भने लड्छ, उनीहरूको त यस्तो पावरफुल हुन्छन्, यस्तो यस्तो हुन्छ। त्यो उसले जे जे सुन्दै जान्छ उसको ब्रेनमा के हुन्छ, त्यो कन्डिसन बनेर बस्छ, उसको बिलिफ सिस्टम बनेर बस्दिन्छ। र उसको बिलिफ सिस्टमले जब तपाईँ उसको बिलिफ सिस्टम बसेको त्यो मान्छे यदि पहेँलो कपडा लाएर रुद्राक्षको माला लाएर अगाडि बसेको मान्छेले हात यस्तो गरिदियो भने त्यो आफै लड्छ। त्यतिखेर उसलाई थाहा हुन्छ कि उसकै माइन्डले भन्छ म अब यहाँ खतरा मान्छेको अगाडि छु, अब मलाई त यसले लडाउँछ भनेर उसले आफै सोचेर आफ्नै ब्रेनबाट त्यो प्लेसिबो इफेक्ट भन्छ क्या त्यसलाई। त्यो प्लेसिबोले काम गरेको र उसले आफैले आफैलाई त्यहाँ लडाइरहेको हुन्छ, न कि अरूले लडाउने त्यहाँ। अब त्यही कन्डिसनमा अर्को अमेरिकन मान्छे ल्याएर राखिदिनुहोस्। अब अमेरिकन मान्छेलाई जतिसुकै त्यो माला के हो, त्यो धोती लाउने पहेँलो कपडा लाउने भन्ने मान्छेलाई उनीहरूको परिचित हुँदैन। सानैमा जसरी हामीलाई सिकाइएको हुन्छ उनीहरूलाई त्यो संस्कारले सिकाइँदैन, उनीहरूको ब्रेनमा त्यो कन्डिसन त्यो बिलिफ सिस्टम बस्दैन। त्यो बिलिफ सिस्टम नबसेपछि उसलाई त्यो मतलबै हुँदैन। उसलाई चाहिँ जति तान्ने पनि जे गरे पनि ऊ सिधै उभिन्छ, उसलाई कुनै पनि प्रभाव पर्दैन। र यही कुरा धामी झाँक्रीमा, यही कुरा सबैमा लागु हुन्छ। हेर्नुहोस्,
यो धामी झाँक्री भन्यो भने बेकारै हो त त्यसो भए।
सबै माइन्ड सम्बन्धी चाहिँ बेकार त दुनियाँमा केही पनि छैन नि सुरेशजी। बेकार तपाईँ झुटलाई फेरि झुटसँगै उपचार गर्नको लागि त्यो राइट हुनसक्छ, सुन्नुहोस् मेरो कुरा।
तर त्यो सानो
तर रियालिटीमा सबै के हो त? बिलिफ सिस्टम हो कि।
तर हामी त्यो सानो छँदा चाहिँ त्यो आफूलाई थाहा नहुँदा पनि बिरामी भएको बेलामा फुक्यो भने सन्चो हुन्छ भनेर आमा बुवाहरूले भन्नुहुन्थ्यो नि त। त्यति बेला फेरि सबैले त्यति बेला यस्तो डाक्टर अहिलेको जस्तो चाहिँ हस्पिटल पनि थिएन, त्यति बेला सन्चो पनि हुन्थ्यो नि त मान्छेलाई।
यस,
त्यो चाहिँ कसरी भयो त? उनीहरूसँग केही न केही शक्ति नभएको भए त एउटा बिरामी भएको व्यक्ति यति सहजै सन्चो हुन्थेन होला नि त।
अब यसमा एकदम गहिरेर बुझ्नुपर्छ। मैले अघि नै भने एभ्रिथिङ is subconscious mind. तपाईँको सबकन्सियस माइन्डमा प्रोग्रामिङ जन्म जन्मदेखि भएर आएको हुन्छ कि यो जन्मको मात्रै हुँदैन, पूर्व जन्मको संस्कारको नि कुरा आउँछ नि, त्यही सबकन्सियस माइन्डमा कलेक्ट भएर आउने हो। र तपाईँ जब सानो हुँदा तपाईँको चेतन मन विकसित हुँदैन, तर सबकन्सियस माइन्डमा त्यहाँ सबै कुरा चलिरहेको हुन्छ। र त्यो सबकन्सियस माइन्डले तपाईँको पुर्खादेखि तपाईँ यो जिङ, यो किसिमको, यो नस्ल, यो प्रवृत्तिको मान्छे भनेर छुट्याउनुको कारण के हो भने तपाईँको सबकन्सियस माइन्डले बुझ्छ क्या त्यहाँ। र त्यो व्यक्तिलाई त्यो जन्म जन्ममा यसरी फुकेर सन्चो हुन्छ भन्ने किसिमको बिलिफ सिस्टम त्यो माइन्डमा रेकर्ड भइरहेको हुन्छ। उसको कन्सियसले थाहा नपाए पनि उसको सबकन्सियसले गाइड गरेर उसलाई हिल गरिरहेको हुन्छ कि। That is belief system.
भनेपछि कतिसम्मको पावरफुल रहेछ त है।
Mind, everything is subconscious mind.
अनि
तपाईँको मरेको लासलाई फुकेर त्यो रोगा सन्चो गराउन सक्छ? सक्दैन। माइन्ड छ र सबै कुरो छ। हेर्नुहोस्, माइन्ड छैन केही पनि हुँदैन। त्यसकारण हामीले के गर्नुपर्छ भने मन्त्रको, फेरि मन्त्र भनेको सूक्ष्म रूपको ऊर्जालाई कनेक्ट गर्छ त्यसले। मन्त्रको नि आफ्नै वेभसँग कनेक्सनको ऊर्जा हुन्छ हो, तर त्यो गराउने, त्यो ठोकिने, त्यसमा कनेक्सन हुने त आखिरी माइन्ड नै हो कि। त्यसकारण सबै कुरा जे छ तपाईँको माइन्डले नै गराउने हो। र त्यो किसिमको जस्तै अब हामीलाई सानोमा त्यसरी फुकेर सन्चो भयो भन्ने केसमै अमेरिकामै जन्मेको 20औं पुस्तादेखि त्यही बच्चा, उसको हजुरबाउ 20औं पुस्तादेखि त्यहीँ छ, त्यही मान्छेलाई तपाईँले यहाँ ल्याएर फुकिदिनुहोस्, उसलाई केही पनि हुँदैन फेरि। तर यही सानै बच्चालाई फेरि यहाँ हुन्छ। किन? किनकि ऊ त्यस्तो रिलिजन्समा बिलिभ गर्ने रिलिजन्समा पहिला धेरै जन्म जन्मिएको हुनसक्छ।
जस्तो यो पछिल्लो समय चाहिँ व्यापार पनि भइदियो कि यो हिप्नोसिस भन्ने होइन, पैसा पनि राम्रै कमाउने धेरै व्यक्तिहरूले चाहिँ व्यापारको रूपमा पनि लिए क्या। अब यो चाहिँ वास्तवमा यो मान्छे चाहिँ एकदम ठिक हिप्नोसिस हो र यो चाहिँ अलिकति बेठिक हो भनेर आफूले पनि त्यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ, कसरी जज गर्न सकिन्छ होला? कुन ठाउँमा गयो भने चाहिँ आफू ठिक हुन्छु होइन, कि जुन ठाउँमा गए पनि ठिक हुने हो कि के हुन्छ यसमा?
होइन, यसलाई एकदमै बुझ्नुपर्छ सुरेशजी। हिप्नोसिसको नाममा तपाईँ के कुरा क्लियर हुनुहोस् भने हिप्नोसिस मस्तिष्कको अवचेतन मनको ताला खोल्ने एउटा चाबी हो।
बस यति मात्रै बुझ्नुहोस्।
जो कोहीले पनि खोल्न सक्छ कि सक्दैन?
यस, एभ्रिथिङ, एभ्रीबडी, सबैले गर्न सक्छ।
सक्छ?
सुन्नुहोस्, तर त्यो खोलिसकेपछि त्यसमा कसरी इन्फर्मेसन दिने, कसरी हिल गर्ने, कसरी प्रोसेसिङमा लैजाने, यदि त्यो नलेज प्र्याक्टिकल्ली छैन भने त्यो रङ हुनसक्छ। त्यो तालचा खोल्ने ठुलो कुरो होइन। तालचा खोलिसकेपछि त्यहाँ कसरी सफा गर्ने, त्यो सफा गर्ने बेलामै हावाहुरी आइदिएको हुन्छ कहिले कहिले फोहोर, फेरि झन् त्यही झन् छेरिदियो भने त्यो मान्छे झन् बढी बर्बाद हुन्छ।
झन् बर्बाद।
त्यसैले त्यो प्र्याक्टिकल्ली तपाईँलाई लाग्नु पर्यो यो मान्छेले धेरै मान्छेलाई ठिक बनाउन सफल भएको छ र त्यहाँ यो नितान्त मस्तिष्कको न्युरो साइन्ससँग रिलेटेड छ र त्यहाँ तपाईँलाई तन्त्र मन्त्र टुना टोड्का भन्दै कुनै रिलेटेड गर्दै जोड्छ भने that is fake.
यो
तपाईँ तन्त्र मन्त्रले कसैलाई ढाल्न सक्दैन, तन्त्र मन्त्रले तपाईँलाई कसैले हिल गर्न सक्दैन। हिल गर्ने भनेकै तपाईँको माइन्डले हो, बुझ्नुभयो? त्यसैले तपाईँले के कुरा बुझ्नुपर्छ, तपाईँ राइट ठाउँमा म गएको छु, म राइट ठाउँमा गएको छैन, गएको छु या गएको छैन भन्नको लागि पहिला आफूले रिसर्च गर्नु पर्यो, त्यसको लागि बुझ्नु पर्यो र बुझेर मात्रै जाँदा राम्रो हुन्छ।
आफूमा नि विश्वास हुनु पर्यो होइन? जस्तै हिप्नोसिसबाट चाहिँ पूर्वजन्म पनि पत्ता लगाउन सकिन्छ भन्छन् कि?
यस, अफकोर्स, अघि मैले भने तपाईँको जन्म जन्मको कलेक्ट भएर तपाईँको सबकन्सियस माइन्डमा स्टोर भएर आउने गर्छ हो।
सकिन्छ?
सबकन्सियसको अझै गहिरो तल अनकन्सियस लेभलमा बस्छ त्यो चाहिँ। अब त्यो अनकन्सियस लेभलमा बसेका ती कुराहरू जब तपाईँको तालचा खोल्दाखेरि त्यहाँबाट तपाईँको शरीरको माध्यमद्वारा भन्ने गरिन्छ। यो धेरै कन्ट्रोभर्सियल पनि छ यो कुरा, तर हाम्रो धर्म संस्कृतिदेखि लिएर धेरै वैज्ञानिकहरूले यसलाई रिसर्च गरेर यस पनि भनेका छन्। तसर्थ मेरो सन्दर्भमा पनि त्यो कुरा सम्भव हुन्छ।
मेडिटेसन र हिप्नोसिसमा चाहिँ के फरक छ खास?
मेडिटेसन र हिप्नोसिस फरक छ। मेडिटेसन भनेको मन बाहेकको कुरा हो कि, हिप्नोटिज भनेको मनसँगको कुरा हो।
कसरी मन बाहेकको कुरा हुन गयो मेडिटेसन चाहिँ?
मेडिटेसन जब तपाईँ मनसँग रहनुहुन्छ नि त्यो मेडिटेसनै हुँदैन, या मेडिटेसनको नाममा भ्रम छरिरहेको छ। मेडिटेसनमा जहाँ मनबाट तपाईँ बाहेक हुनुहुन्छ त्यहाँ बल्ल ध्यान जन्मिने हो कि। ध्यान भनेकै मनको हत्या हो। जब मन मर्छ नि त्यसपछि ध्यान जन्मिने हो गहिरेरमा बुझ्दा। र मनसँगको खेल भनेको हिप्नोटाइज हो। हिप्नोसिसको प्रोसेसिङहरू जे जे गरिन्छ त्यो मनसँगको रिलेटेड छ, त्यसकारण डिफ्रेन्ट।
भन्न खोज्नुभएको मेडिटेसन बेकार हो भन्ने तपाईँको धारणा हो?
नो, मेडिटेसन बेकार होइन। मेडिटेसन त धेरै अमृतको कुरा, त्यो मेडिटेसनको पाटै फरक हो कि। माइन्डको पाटो, अहिले हामी माइन्डको पाटोमा छौँ।
मेडिटेसन नै माइन्डकै लागि भनेर गर्ने नै होइन र?
मेडिटेसन माइन्डकै लागि गर्ने हो, तर तपाईँ त्यो गर्ने चिज जे गर्ने माइन्डकै लागि गर्छौँ नि, तर मेडिटेसन गर्दाखेरि माइन्ड स्ट्रङ हुने हो, माइन्डमा मजबुतनेस आउने हो, माइन्डमा पिसफुलनेस आउने हो, त्यसैको लागि गर्ने हो।
पिसफुलनेस पनि आयो होइन, त्यसैको लागि खुसी हुनका लागि त गर्ने मानिसले।
फर इक्जाम्पल, तपाईँको यो मोबाइल धेरै चल्यो भने के गर्नुपर्छ, यसलाई स्विच अफ गरेर राख्दा बढी फ्रेस हुन्छ कि एकछिन त्यत्तिकै एउटा भिडियो बजाइराखेर राख्दाखेरि फ्रेस हुन्छ मोबाइल बढी
स्विच अफ गऱ्यो भने फ्रेस होला।
फ्रेस हुन्छ? स्विच अफ गरेर फेरि चलाउँदाको फ्रेसनेस मोबाइलमा तेजस्वी आउँछ नि, त्यो मजा, त्यो मोबाइल चलाउँदा त्यो मोबाइलमा आउने फ्रेसनेसको मजा त्यो हो कि। मेडिटेसन भनेको तपाईँ नचाहिँदाखेरि स्विच अफ गरिदिने हो कि मस्तिष्कलाई, साइलेन्स, एम्टी, खालीपनमा जाने प्रयास गर्ने हो। र त्यो अभ्यास जब घटित हुन्छ, त्यो घटित हुने अवस्था नै ध्यान हो। र हामीले जे जे प्र्याक्टिस गरिरहेका छौँ ध्यानमा जाने प्रयास मात्रै हो यो।
तर पनि जति हाम्रा पहिलाका साधु सन्तहरू थिए उनीहरू त मेडिटेसनबाटै गए, यो हिप्नोसिसबाट भन्दा पनि मेडिटेसनबाटै नै उनीहरू त्यो अवस्थामा पुगे होइन, स्वर्गीय आनन्दमा पुगे, मोक्ष प्राप्त गरे भन्छन् नि त। यो हिप्नोसिस भने त पछिल्लो समय चाहिँ अलिकति लोकप्रिय हुँदै गयो, नत्र भए त पहिला पहिलाका हाम्रा साधु सन्त ऋषिमुनिहरूले त एउटा योग ध्यान गरेर नै त उनीहरूले मोक्ष प्राप्त गरे भन्ने हामीले सुनिन्छ नि त फेरि।
यस्तो हो सुरेशजी, तपाईँले यसलाई अलिकति के कुरा बुझ्नुपर्छ भने एभ्रिथिङ is subconscious mind अहिलेलाई, र तपाईँ सबकन्सियस माइन्डको प्रयोग नगरिकन तपाईँ ध्यानमा पनि जान सक्नुहुन्न कि। सुन्नुहोस् है, तपाईँ सबकन्सियस माइन्डको प्रयोग गरेर यदि ध्यानमा जानुभयो भने तपाईँ छिटै ध्यानको प्रोग्रेस गर्न सक्नुहुन्छ। त्यसैले ओशोले भन्नुहुन्छ, तिमी हिप्नोटाइजद्वारा आफूले आफूलाई हिप्नोटाइज गरेर तिमी ध्यानमा प्रवेश गर्यौ भने तिम्रो जन्म जन्मको साधना तिमीले आफ्नो यो शरीरमा छिटै प्रवेश गर्न सक्छौ, छिटै ल्याउन सक्छौ। यसको मतलब त्यो आनन्द प्राप्त गर्नको लागि पनि हामीले यो ध्यान गर्ने प्रोसेसिङहरूमा सुरुमा गर्ने भनेको आफूले आफूलाई सेल्फ हिप्नोटाइजै गरेको हुन्छ क्या। त्यहाँ हामीले यो ध्यान, पूजा पाठ, तन्त्र मन्त्र यावत एभ्रीबडी हिप्नोटाइज हो।
यसरी बुझाउँ कि बाटो फरक हो, गन्तव्य एउटै हो भन्न मिल्छ?
एभ्रीबडी यस Everybody hypnotize. ध्यान पछिको यात्रा समाधि भनेको त्यो ध्यान लागेको चरम समाधिको अवस्था भनेको बल्ल त्यो माइन्डबाट बेग्लैको दुनियाँ, बेग्लै अवस्था हो त्यो।
जस्तो चक्र हिलिङ र मन्त्र हिलिङ भनेको के फरक छ? तपाईँले अस्ति पनि यो विषयमा कुरा उठाउनु भएको जस्तो लाग्थ्यो। यिनीहरू दुईटामा चाहिँ खास के फरक छ?
चक्र हिलिङ, मन्त्र हिलिङ भन्ने प्रसङ्ग जुन छ, यो चक्र हिलिङ हुन्छ, मन्त्र हिलिङ हुन्छ। अब नामाकरण, यसलाई वर्गीकरण गरेर डिभिजन गरेर हामीले यसलाई बुझ्न सक्छौँ। चक्र हिलिङ भनेको पहिला के हो बुझ्दाखेरि चाहिँ तपाईँले चक्र भनेको के हो बुझ्नुपर्छ फर्स्टमा। हाम्रो शरीरमा, हाम्रो यो मानव शरीरमा धेरैवटा चक्रहरूका पोइन्टहरू हुन्छन् हो। 108वटा अथवा त्योभन्दा बढी 336वटा जति बढी पनि हामीले त्यसलाई बुझ्न सक्छौँ, पढ्न सक्छौँ त्यो विषयमा, चक्रहरूको विषयमा। र त्यो कम गर्दै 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 जाँदा अन्तिममा गएर सबैभन्दा इम्पोर्टेन्ट पावरफुल भनेको 7वटामा गएर
7वटा 5वटासम्म पनि।
6वटासम्म र 7वटा सहस्त्रार भनेको त्यो चाहिँ माथिल्लो लेयरमा हुन्छ भनेर हामीले बुझ्छौँ। तर विशेष गरेर 7वटा एभरेजमा हामीले त्यसरी बुझ्छौँ। चक्र कसरी भयो त? अब वैज्ञानिक तरिकाबाट अलिकति साइन्टिफिकली बुझौँ न यसलाई। यो चक्र तपाईँको शरीरमा एनर्जीको मेन सेन्टर हो, पोइन्ट हो। सुन्नुहोस् ध्यान दिएर, तपाईँको एनर्जीको मेन सोर्स यो चक्रको पोइन्ट हो। अब तपाईँले यो चक्र एनर्जी लिने क्रममा प्रकृतिबाट भएका तत्त्वहरूको पनि ऊर्जा लिन्छ यसले, हो। र कसैको शक्तिमा भएको त्यो वेभको ऊर्जा पनि त्यसले कनेक्ट गर्न सक्छ। यस आधारमा त्यो चक्रबाट ऊर्जा लिएको भनिन्छ। अब एनर्जीको स्रोत कसरी भयो त फेरि चक्र? जस्तै बायोलोजिकल्ली, एनाटोमिकल्ली बुझ्दाखेरि चाहिँ हाम्रो यो शरीरमा 72,000 नसा नाडीहरूको जन्जेलबाट बनेको एउटा जालोबाट बनेको एउटा शरीर हो यो। तपाईँको 72,000 यति महत्त्वपूर्ण सेलहरूबाट बनेको यो शरीरको जालो छ। त्यो जहाँ गएर क्रस ब्यान्डिङ हुन्छ नि बढी, जस्तै यताबाट आएको नसा, यताबाट आएको नसा, त्यो क्रस ब्यान्डिङ भएर जहाँ बढी क्रस ब्यान्डिङ भएको पोइन्ट हुन्छ त्यहाँ बढी पावरफुल चक्र बनिन्छ। र यी चक्रहरूमा बढी एकदम क्रस ब्यान्डिङ अथवा पावरफुल एनर्जी तान्ने सोर्स हुन्छ। र प्रत्येक चक्रमा अझ त्यो क्रस ब्यान्डिङ बढी भएका अझ अर्गान्सहरू पनि छन् कि त्यो अर्गान्सहरूको काम के हुन्छ भने एनर्जीहरू रिलिज गर्ने, होइन, त्यसले चाहिँ त्यहाँ प्रोड्युस गर्ने विभिन्न कामहरू गर्छ। त्यस कारणले त्यस्तो पावरफुल चिजहरू भएको ठाउँलाई हामीले के भन्यौँ त? एनर्जी सेन्टर, चक्र भन्यौँ। अब चक्र हिलिङ प्रकृतिले पनि तपाईँ बिरुवालाई गएर अँगालो मार्नुभयो भने त्यसले पनि तपाईँलाई हिलिङ गरेको हुन्छ। तपाईँ माटो दल्नुहोस्, माटोले पनि तपाईँलाई हिलिङ गरिरहेको हुन्छ। पानी, पञ्चतत्त्व, कुनै पनि चिजले होइन तपाईँलाई हिलिङ गरिरहेको हुन्छ, ऊर्जा लिइरहेको हुन्छ।
पञ्चतत्व जुनसुकै चिजसँग।
हिलिङ गर्न मिल्छ, नमिल्ने होइन। त्योबाट हामीले ऊर्जा प्राप्त गर्नेलाई चक्र हिलिङ भनिएको हो। र अर्को एनर्जी हिलिङ भनेको तपाईँको शरीरमा एनर्जीको अभाव भएको व्यक्तिलाई अर्को व्यक्तिको एनर्जी कनेक्ट गर्ने प्रोसेसिङ। जस्तै फर इक्जाम्पल हाम्रो शरीर चाहिँ बायो इलेक्ट्रिक फिल्ड हुन्छ क्या हाम्रो शरीरमा। तपाईँ यो हाम्रो नर्भ सिस्टम भनेको इलेक्ट्रिक पल्स हो, यो सबै इलेक्ट्रिक वेभहरू हो। र हाम्रो शरीरमा बायो इलेक्ट्रिक हुन्छ। तपाईँ साइन्स पढेको साधारण व्यक्तिलाई पनि थाहा हुन्छ, जहाँ इलेक्ट्रिक हुन्छ त्यहाँ म्याग्नेटको उपस्थिति हुन्छ। र हाम्रो शरीरको यो बायोइलेक्ट्रिक्स भएको ठाउँमा म्याग्नेटको अवस्था पनि छ, यहाँ म्याग्नेटिक फिल्ड पनि छ। र त्यो म्याग्नेटिक फिल्डलाई हामीले के भन्छौँ? आभामण्डल, औरा भनेको सुन्छौँ नि, हो।
औरा।
अब त्यो बायोइलेक्ट्रिसिटी तपाईँको शरीरमा यदि कम हुँदा तपाईँको शरीरमा एनर्जीको अभाव बढी मात्रामा हुने गर्छ र अलिकति बढी भएको व्यक्तिको ऊर्जा तपाईँको शरीरसँग कनेक्ट गरेर मिलाएर एकले अर्कालाई पास गर्दा त्यहाँ ऊर्जा चाहिँ अपुग भएको मान्छेले त्यो रिसिभ गर्छ कि।
त्यो सिस्टम साधारण वेबाट बुझ्दा चाहिँ त्यो सिस्टमलाई हामीले ऊर्जा हिलिङ भनिएको। त्यो चाहिँ बाहिरबाट पठाउन नै मिल्छ, छोएर कनेक्सन गर्न नै मिल्छ, त्यो सूक्ष्म लेभलको कुरा हो। त्यसरी गरिने हिलिङलाई ऊर्जा हिलिङ भनिन्छ। तर यो चक्र हिलिङ, तर यो ऊर्जा हिलिङ तपाईँको शरीर बडीलाई काम गर्छ, बडीमा एनर्जी दिँदै जान्छ। तर तपाईँमा एन्जाइटी, डिप्रेसन, फियर, फोबिया तपाईँको सबकन्सियस लेभलको भित्र गढेर बसेको हुन्छ। तपाईँलाई एनर्जी पास गरेर चक्र हिलिङ दिएर, एनर्जी हिलिङ दिएर तपाईँको सबकन्सियस माइन्डमा भएका ती फियर, फोबिया, एन्जाइटी, डिप्रेसनहरू त्यसलाई आउट गर्ने, त्यसलाई रिप्रोग्रामिङ गर्न भने सक्नु हुँदैन। त्यसैले एन्जाइटी एन्ड डिप्रेसनको केसमा चक्र हिलिङ, एनर्जी हिलिङ भनेको रियालिटी होइन, त्यसले राम्रोसँग काम गर्न सक्दैन। त्यसैले तपाईँ चक्र हिलिङ गरेँ, यो गरेँ, धेरै कति मैले यस्ता हिलिङहरू गरेँ ठिक भएन भनेर कति सुनिन्छ नि, त्यो हिलिङको नाम जोडेका हुन्छन्, तर गर्नुपर्ने हिप्नोथेरापिटिकल हिलिङ हो क्या। त्यहाँ हिप्नोथेरापिटिकल हिलिङ खास गरेको भए उसको माइन्डमा भएको प्रोग्रामिङ हटेर उसलाई रिप्रोग्रामिङ गरेर राम्रो तरिकाले फ्रेस हुन्थ्यो उसको जिन्दगी। अब ऊ हिलिङ मात्रै सुनेको हुन्छ पछाडिको शब्द, अनि अर्कोले पनि घन्टी बजाउने हिलिङ गरेको हुन्छ, कोहीले त्यहीँ के को हिलिङ गरेको हुन्छ, म हिलिङ गर्ने अब मलाई ठिक हुन्छ भनेर त्यहाँ जान्छ। त्यहाँ गएर उसलाई भइदिँदैन, नभएपछि अनि हिलिङ ओरिजिनल गर्ने मान्छे पनि बदनाम भइदिन्छ। त्यसकारण तपाईँको के को लागि तपाईँ उपचार गर्दै हुनुहुन्छ त्यो कुरा बुझेर त्यो सम्बन्धीको हिलिङ गर्नु आवश्यक छ। हिलिङ सबै कुराले गर्छ, तपाईँलाई के चाहिएको छ त्यो कुरा खोज्न जान्नुपर्छ।
हाम्रो मन चाहिँ यसलाई बुझ्न सक्यो भने सबैभन्दा नजिकको मित्र पनि भन्छन्, यसलाई बुझेन भने सबैभन्दा ठुलो शत्रु पनि भन्छन् के।
हो,
आफ्नो मनलाई चाहिँ कसरी बुझ्न सकिन्छ होला के? अरूको जज गर्छ होइन, यो यस्तो ऊ यस्तो भन्छ मान्छेले, तर आफै कस्तो छ भन्ने उसलाई थाहा हुँदैन के। उसले जिन्दगीभरमा पनि आफूलाई चिन्न सक्दैन के। यो आफूले आफूलाई चिन्न चाहिँ के गर्नुपर्छ होला के?
आफूले आफूलाई चिन्न बस वाच गर्नुपर्छ, अब्जर्भ गर्नुपर्छ हरेक कुरामा। त्यो कुरा म भन्छु तपाईँलाई, आफूले आफूलाई चिन्नको लागि सरल उपाय भनेको अब्जर्भिङ हो कि। तपाईँ आफू भनेको तपाईँ सिर्फ चेतना हो, याद गर्नुहोस्। तपाईँ चेतन तत्त्व हो र तपाईँको अस्तित्व तपाईँको अवचेतन तत्त्वले चलाइरहेको छ कि यहाँ। यस्तो मजाको कुरो सुन्नुहोस्। अब जुन अवचेतन मनले तपाईँ ओरिजिनल भनेको तपाईँ चेतन तत्त्व हो र तपाईँको अवचेतन मनले तपाईँको जिन्दगी चलाउने ठेक्का लिएको छ यहाँ। तपाईँको दुःख सुख ट्यालेन्ट खुसी आनन्द उमङ्ग सब सबकन्सियस माइन्डले तपाईँलाई लिने जिम्मेवारी लिएको छ र दुखी बनाउने पनि सुखी बनाउने पनि तपाईँलाई जे जे गराउने पनि तपाईँको अवचेतन मनले गराएको छ। तपाईँको चेतन मन तपाईँ हेरेको हेरे हुनुहुन्छ। अब तपाईँ चेतन मन हो, यसको लागि चेतन मनले सिर्फ त्यसले चाहिँ आफूले आफूलाई बुझ्नको लागि केही गर्नु परेन, सिर्फ अब्जर्भिङ गर्नु पर्यो। त्यो अब्जर्भिङ नै मेडिटेसन हो कि वास्तवमा। वाच, साक्षी होस्। जब तपाईँ त्यो साक्षीको अवस्थामा, वाचिङ अवस्थामा श्वास गएको आएको होइन, अवेरको अवस्था, त्यो वाचिङ हो नि त, एउटा अब्जर्भिङ हो नि। त्यो अब्जर्भिङमा तपाईँ चेतनासँग मात्रै बढी लिङ्क हुनुहुन्छ कि तपाईँलाई दिएको दुःखप्रति तपाईँले अवेर हुनुहुन्छ। मलाई दुःख आइरहेको छ यार, मलाई टाउको दुखिरहेको छ, मलाई पीडा भइरहेको छ, तर तपाईँलाई म पीडा लिन नसक्ने मान्छे बन्न सक्छु, तर मलाई अहिले अवचेतन मनले गर्दा मलाई पीडा भएको हो नि त। अवचेतन मनले गर्दा मलाई पीडा भएको हो, तर मलाई थाहा छ नि त म चेतन हो, म पीडा होइन। तर मैले अहिले पीडा भोगेको चाहिँ यो शरीर चेतनबाट होइन, अवचेतनबाट सञ्चालित बढी छ। त्यस कारणले मैले यसलाई वाच मात्रै गर्ने हो, यसलाई सरेन्डर गरिदिने, यसलाई स्वीकार गरिदिने। यसरी तपाईँ स्वीकार गर्नुभयो भने तपाईँ पाउनुहुन्छ त्यहाँ दुःख पनि छ सुख पनि छ भन्ने पाउनुहुन्छ कि। यसको मतलब आफूले आफूलाई बुझ्न सकेन, संसारमा सुखै सुख आनन्दै आनन्द भन्ने कुरा यो शरीर रहन्जेल त्यो हुन सक्दैन। हेर्नुहोस् मेरो बुझाइमा।
तर पनि आफूले आफूलाई अब्जर्भ गर्न सकिरहेको हुँदैन के। कस्तो बानी छ भन्दा मैले 5 मिनट मात्रै यहाँ मोबाइल लिगिनँ भने, मोबाइल चलाइनँ भने मलाई त्यो छटपटी हुन थाल्छ कि। अहिलेका मानिसहरूमा म्याक्सिमम् यो रोगले सताइसकेको छ। भनेपछि उसले चाहिँ कसरी आफूलाई आफूलाई चाहिँ 1-2 घन्टासम्म एक्लै पिसफुलमा चाहिँ एक्लै आफूले आफूलाई कसरी रमाउन सक्छ, कसरी खुसी हुन सक्छ, त्यो अवस्थासम्म पुग्न पनि त उसलाई केही बाटो होला होइन? त्यो बाटोसम्म पुग्नको लागि चाहिँ के हुन्छ उसलाई त्यो बाटो देखाउने चाहिँ विशेष?
सुन्नुहोस् सुरेशजी, सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने हाम्रो शरीरलाई चलाउने भनेको हाम्रो माइन्डले हो। हो, तपाईँले जे बनाइरहेको छ नि तपाईँको माइन्डले हो कि। मैले अघि नै भने तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई ह्याबिट बसाल्ने, चलाउने, एकै ठाउँमा तपाईँलाई पढ्न मन नलगाउने, पढ्न मन नलगाउने, मोबाइल चल्ने मन लगाउने अथवा स्ट्रेस दिइराख्ने, आनन्द दिइराख्ने सबै कसले गरिरहेको छ त? सबकन्सियस माइन्डले गरिरहेको छ। र तपाईँको सबकन्सियस माइन्डमा बिलिफ सिस्टम भएर प्रोसेसिङ बनेर बस्ने समय तपाईँको जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट टाइम हो कि। त्यो भनेको अघि नै मैले भने 5 महिनादेखि 7 वर्षसम्मको फेजमा तपाईँले जे सिक्नुहुन्छ, जे सुन्नुहुन्छ, जे विचार गर्नुहुन्छ तपाईँको माइन्डमा त्यही बस्दिन्छ। र तपाईँ बारम्बार त्यसपछि पनि त्यो 70% तपाईँको लाइफ त्यहाँबाट चल्छ र 30% लाइफ अब यसपछिको लाइफ तपाईँ बारम्बार एउटै कुरा बारम्बार रिपिट गर्नुहुन्छ भने तपाईँको सबकन्सियस माइन्डमा गएर इन्ट्री भइदिन्छ त्यो। र जब सबकन्सियस माइन्डमा इन्ट्री भएको कुरा तपाईँको सबकन्सियस माइन्डमा बसिसकेपछि तपाईँलाई त्यो नगरिकन तपाईँलाई बस्नै दिँदैन कि। अब सबकन्सियस माइन्डमा तपाईँले जे चाहनुहुन्छ त्यो हाल्नु नै तपाईँ बन्नु हो वास्तवमा। तपाईँ किताब पढ्न चाहनुहुन्छ भने तपाईँ सबकन्सियस माइन्डमा किताब पढ्ने इन्फर्मेसन एकदमै ट्रिगर भएर हाल्न सक्नु पर्यो। त्यसको टेक्निक हुन्छन्, त्यसको विशेष technique, one of the best solution hypnotize.
भनेपछि त सबै रोगको समाधान नै हिप्नोसिस रहेछ भन्ने बुझिन्छ होइन?
यस, त्यो सेल्फ हिप्नोसिस हुन्छ। तपाईँ सेल्फ हिप्नोसिस गर्न सक्नुहुन्छ, तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। आफूले सेल्फ हिप्नोसिस गरेर आफूले आफूलाई परिवर्तन गर्न सकिन्छ र अरूसँग गएर हिप्नोटाइज गरेर पनि आफूले परिवर्तन गर्न सकिन्छ।
आफूले आफैलाई पनि गर्न सकियो होइन?
यस, मजाले।
जस्तो नर्मल्ली अहिलेका मानिसहरू घरमै बसेर चाहिँ यदि म पनि गर्छु भन्ने अवस्थामा चाहिँ तपाईँले चाहिँ त्यो गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ अहिले यहाँबाट चाहिँ थोरै सानो टिप्स दिनुपर्दा के दिनुहुन्छ?
म एकदम बेस्ट, एकदम बेस्ट टिप्स दिन्छु। तपाईँ आफै घरमा सेल्फ हिलर बन्न सक्नुहुन्छ। सबैभन्दा बेस्ट, तपाईँ सुत्न गइसकेपछि तपाईँको माइन्ड सुत्न गइसकेपछि तपाईँको माइन्ड जब आँखा बन्द हुन्छ, त्यो आँखा बन्द हुँदाखेरि आधा निन्द्रा अब आधा जागरण भएको अवस्था जब त्यो अवस्था हुन्छ नि, त्यो अवस्थामा तपाईँ हरेक दिन आफू के बन्ने हो,
पोजिटिभ।
आफू के बन्ने हो त्यो भिजुअलाइज गर्नुहोस्। तपाईँ कस्तो चाहनुहुन्छ आफ्नो शरीरलाई त्यो पोजिटिभली भिजुअलाइज गर्नुहोस् र हरेक दिन 21 डे गरेर हेर्नुहोस्। त्यसपछि तपाईँ यो पोडकास्ट सुन्दै हुनुहुन्छ भने तपाईँले हजारजनालाई सेयर गर्न मन लाग्नेछ। तपाईँमा 100% रिजल्ट आउँछ यो कुराले। र मान्छे यही कुरा सेल्फ हिप्नोटाइज नेगेटिभली गरिरहेको हुन्छ कि। तपाईँ याद गर्नुहोस्, तपाईँ घर अवस्था पनि यार जिन्दगी तनाव भयो, केही पनि भने जस्तो भएन भने उसले बारम्बार त्यस्ता कुरा गर्छ होइन। साथीसँग गए पनि यार साथीले यस्तो प्रगति गर्यो मैले के गर्ने भने त्यो निराशको, त्यो जति तपाईँले नेगेटिभ थट्स गुन्जाउँदै जानुहुन्छ कति त्यो इन्ट्री गरेको हुन्छ तपाईँलाई पनि थाहा हुँदैन। अब कतिखेर तपाईँ सम्मोहितको बेलामा पनि त्यो गरेको हुन्छ कि, यानि कि हिप्नोटाइजको बेलामा पनि।
त त्यो गरिरहँदा पनि कहिलेकाहीँ चाहिँ मन भड्किने हुन्छ कि, के कारणले त्यस्तो हुन्छ विशेष गरी?
त्यो त मन भड्किनु भनेको तपाईँको स्थिरता नहुनु भनेको सबकन्सियस माइन्डमा विकार भएपछि मन भड्किन्छ। त्यही भएर त आफूले गर्न नसक्दा अरू कुनै गाइडेन्स चाहिन्छ।
जस्तो यो हिप्नोसिसको आज हामीले धेरै कुरा गऱ्यौँ कि यति पावरफुल रहेछ कि, यसलाई चाहिँ अहिले हामीले यहाँ चाहिँ एउटा एप्लाई गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ हामीले यसको प्रयोग गर्न मिल्छ कि मिल्दैन?
मजाले मिल्छ नि। तपाईँको हिप्नोसिसले सबै कुरा गर्छ भनिसकेपछि विथिन अ सेकेन्डभित्रमा सर्टेन हिप्नोटाइज गरेर तपाईँमा भर्खरै फ्रेस त्यो एकदम छ्याङ्गर होइन, तपाईँको बिहेभियरमा चेन्ज सबै कुरा भर्खरै ल्याउन सकिन्छ। त्यो प्र्याक्टिकल हेरेर हामीले गर्न सक्छौँ, मजाले मिल्छ।
ए मिल्छ यहीँ गर्न, एउटा गरौँ न,
ठिक छ, तपाईँ त्यो रेडी हुनुहुन्छ?
म रेडी छु। ल
गुड। तपाईँ खुट्टालाई लुज छोडिदिनुहोस्।
ल पुरै लुच छोड्दै।
र आज हामी सुरेशजीलाई नै हिप्नोटाइजद्वारा उहाँकै माइन्डको पावर चेक गर्दैछौँ। ओके, सबैभन्दा पहिला तपाईँले के गर्नुहोस्, दुईवटा हातलाई यसरी लिनुहोस्। गुड। अब त्यो क्लोज your आइज। दुवै हातको बिचमा एउटा कलर इमेजिन गर्नुहोस्, एउटा बेलुन जस्तो बल आकारको त्यो हात जसरी फिजाउनु भएको छ त्यो भोरिको एउटा बेलुन जस्तो चिज छ, त्यो एउटा कलरको छ, कुनै पनि रातो पहेँलो कुनै कलर इमेजिन गर्नुहोस्। यस, त्यो भएको छ भने मुन्टो हल्लाउन सक्नुहुन्छ हल्का। गुड। अब त्यो कलर होला, त्यो बेलुन हो, त्यो एकदमै बेलुन इमेजिन गर्नुहोस्। त्यो हातमा दुईवटा टक्क बेलुन बिचमा टक्क छ तपाईँको त्यहाँ, इमेजिन गर्नुहोस्। गुड। दुवै हातलाई एकदम मजाले बेलुन अडाइराख्नु भएको छ, त्यो फिल गर्नुहोस्। अब मैले 1 2 3 काउन्ट गर्दा तपाईँको बेलुनको तलपट्टिबाट एउटा सानो छिद्र पार्नेछु, त्यहाँबाट बिस्तारै हावा लिक हुँदै जानेछ। तपाईँले त्यो बेलुनलाई वाच गर्दै मात्रै जानुहुनेछ, जे हुन्छ हुन दिने। अब म तपाईँको त्यो हातको बेलुन अब मैले एउटा प्वाल पार्दैछु, 1 2 एन्ड 3। इमेजिन गर्दै जानुहोस्, त्यो बेलुनमा प्वाल परेर बिस्तारै बेलुन घट्दै गइरहेको छ। एन्ड होल्ड, यत्तिकै होल्ड। तपाईँ हातलाई त्यत्तिकै राखेर आँखा खोल्नुहोस्, हातलाई हेर्नुहोस्। तपाईँको हात अहिले कस्तो थियो?
फराकिलो थियो अरे।
अहिले फराकिलो थियो, अहिले चाहिँ बिस्तारै साँगुरिँदै गयो। यसको मतलब मैले सुरेशजीलाई हातलाई साँगुरो बनाउनुहोस् भनेको थिएँ यहाँ? थिइनँ। मैले एउटा कन्डिसन क्रिएट गरेको थिएँ बेलुनको इमेजिनेसन दिएर, हो। र इमेजिनेसनद्वारै तपाईँको बेलुन प्वाल परेको थियो, तर तपाईँ रियालिटीमै आफ्नो हातलाई बेलुनको जस्तै गराउँदै जानुभयो।
हो,
यसको मतलब तपाईँको माइन्डमा दिएको सजेसन तपाईँको बडीमा के हुँदो रहेछ त? रियालिटी बन्दो रहेछ। That is hypnosis. Example देख्नुभयो नि, तपाईँको माइन्डमा मैले सजेसन मात्रै दिएको थिएँ, तर तपाईँको बडीले त्यो काम गरेको गरेन। र यही माइन्डमा सजेसन दिएर बडीमा चेन्ज गराउने प्रोसेसिङ नै हिप्नोसिस हो कि।
अचम्मको हुँदो रहेछ त।
र अब म तपाईँलाई प्र्याक्टिकल्ली अहिले डेमो जुन बुझाउनको लागि दिएँ भने अब तपाईँलाई प्र्याक्टिकली अनुभव गराउनको लागि केही गर्छु। त्यस
यसमा तपाईँले कुनै तन्त्र मन्त्र यो केही विधिहरू यो शक्तिहरू युज गर्नुभएको छैन नि?
केही पनि प्रयोग हुँदैन, सब
जस्ट तपाईँले मलाई त्यो एउटा सजेसन दिनुभयो त्यसमै म
सजेसन। यस, तपाईँलाई मैले सजेसन दिएँ, तपाईँकै माइन्डले त्यो काम गरेर तपाईँको बडीमा त्यो रियाक्सन देखायो।
भनेपछि यसमा कुनै तन्त्र मन्त्र शक्ति केही छैन, ढुक्क हो नि।
कुनै पनि छैन, केही पनि छैन। यस, पुरै कम्प्लिटली
मैले पनि यदि मैले चाहेँ भने कसैलाई गर्न सक्छु।
सकिन्छ, सकिन्छ, तर ऊ तयार हुनु पर्यो। तयार छ भने सबैलाई पोसिबल हुन्छ
अचम्मको हुँदो रहेछ।
एकदमै। र अझै अचम्मको कुरालाई फेरि प्र्याक्टिकल गर्छौँ। तपाईँ गर्दनलाई सिधा गर्नुहोस्, हातलाई लुज छोडिदिनुहोस् सुरेश एकछिन, एकदम कम्प्लिटली। अब तपाईँ मुख पुरै बन्द गरिदिनुहोस्। एकचोटि नाकबाट गहिरो लामो सास तान्दै सासलाई लुज एन्ड लुज छोडिदिनुहोस्। एकदम सिरियसली गर्दनलाई लुज छोडिदिनुहोस्। तपाईँ अहिले पुरै आउट अफ भ्युजमा, कसैले तपाईँलाई वाच गरेको छैन, तपाईँ आफ्नै दुनियाँमा हुनुहुन्छ। तपाईँ लङ ब्रिदिङ तान्दै फाल्दै गरेको अवस्थामा फेरि तान्दै जानुहोस् एकदम डिपली, फाल्दा एकदम आनन्दको साथमा। यस, अब तपाईँ मैले जे भन्ने छु त्यही फलो गर्दै जानुहुनेछ। तपाईँको आँखाको पल्कीमा मैले एउटा शक्ति पास गर्दैछु, त्यहाँ इमेजिन गर्दै जानुहोस्। तपाईँको आँखाको पल्की एकदम भारी, लुज, ढिला महसुस हुँदै गइरहेको छ, फिल गर्नुहोस् त्यसलाई। म 1 2 3 काउन्ट गर्दै जान्छु। तपाईँको आँखाको त्यो पल्की एकदम चिप्किँदै जानेछ, अटोमेटिक एकदम हार्ड एन्ड हार्ड हुँदै जानेछ। 1, त्यो आँखाको पल्की भारी, लुज एन्ड लुज हुँदै गइरहेको छ। 2, एकदम तपाईँको 100% फोकस त्यो आँखाको पल्कीमा छ, एकदम भारी महसुस गर्दै जानुभएको छ। एन्ड 3, कम्प्लिटली त्यो पुरै हेभी, लट्ठ, भारी एन्ड भारी महसुस भइरहेको छ। म जति बोल्दै गएको छु तपाईँको आँखाको पल्की एकदम चिप्किँदै गएको छ। अब बिस्तारै सुरेशजीको आँखा यस्तो चिप्किरहेको छ कि तपाईँलाई त्यो एकदमै हेभी फिलिङ, एकदम लट्ठ फिलिङ मात्रै महसुस भइरहेको छ। तपाईँ यदि ट्राई गर्नुहुन्छ भने पनि बिस्तारै खोल्न खोज्दा आँखा अझै चिप्किन कोसिस गर्नेछ, तर तपाईँ सक्नुहुने छैन। आँखाको पल्की जति ट्राई गर्नुहुनेछ अझै हार्ड चिप्किनेछ, तर तपाईँको आँखाको पल्की एकदम हार्ड मात्रै चिप्किनेछ, जति ट्राई गर्नुहुनेछ त्यति। यदि त्यो भइरहेको छ भने मुन्टो हल्लाउनुहोस्। गुड। र अब तपाईँको ब्रिदिङ, श्वास एकदमै शान्त, शिथिल एन्ड रिल्याक्स एन्ड रिल्याक्स, एकदमै पावरफुली रिल्याक्स भइसकेको छ। अब मैले तपाईँलाई यहाँबाट 1 2 3 काउन्ट गर्दा एउटा शक्ति पास गर्नेछु। त्यो शक्ति पास हुँदा बित्तिकै तपाईँको अटोमेटिक तपाईँलाई खोकी लागे जस्तो, घाँटी खसखसाए जस्तो, एकदम एलर्जी टाइपको, एकदम इरिटेट टाइपको, तपाईँलाई पोडकास्ट गर्न एकदम गाह्रो जस्तो, अनकम्फर्टेबल फिलिङ, एकदमै पुरै इरिटेट फिलिङ जस्तो महसुस हुनेछ। तपाईँ एकदमै कम्फर्टेबल फिलिङ गर्नुहुने छैन, एकदम अनकम्फर्टेबल फिलिङ गर्नुहुनेछ, एकदम लोयरिटी फिलिङ गर्नुहुनेछ। अब मैले 1 2 3 गर्दा त्यो शक्ति पठाउँदा बित्तिकै घाँटी खसखसाउन थाल्नेछ, एकदमै तपाईँ बोल्न नै गाह्रो हुनेछ, गर्न पनि सक्नुहुने छैन, एकदमै बढी तपाईँलाई ह्याप्पी फिलिङ हुनेछ। र जब मैले फेरि स्लिप भन्नेछु, योभन्दा गहिरो रिल्याक्समा जानुहुनेछ। जबसम्म मैले भन्दिनँ तबसम्म तपाईँलाई त्यो रिलिफ हुने छैन। अब म 1 2 3 काउन्ट गर्दा बित्तिकै त्यो एकदम इरिटेट सुरु हुनेछ। 1, एकदमै त्यो आँखा अझै ढ्याप्पै एकदमै ह्याप्पी बन्द हुनेछ, तर त्यो इरिटेट 100% बढ्नेछ। अब 2 एन्ड 3, अब त्यो घाँटी खसखसाउन सुरु गरिसक्यो। यता एकदम ह्याप्पी जस्तो एकदम पुरै लोयरिटी फिल भइरहेको छ, घाँटी खसखस खसखस गर्न थालिसकेको छ। अब खोकी लाग्न सक्छ, एकदम खसखसाउन थालिसकेको छ, एकदम खोकी लाग्न सक्छ, एकदम इरिटेट जस्तो, एकदम बोझ, एकदम भारी लोडली, एकदमै अब कुनै क्वेसन सोध्ने कुनै पनि किसिमको थाहा नभएको जस्तो एकदम ह्याप्पी फिलिङ मात्रै भइरहेको छ। घाँटी अब खसखसाउन थालिसक्यो, त्यो थुक निल्न थालिसक्यो घाँटीले, एकदमै अब बढी और एकदमै बढी इरिटेट हुन थालेको छ। अब चिलाउँछ, खसखसाउँछ, अब खसखसाउन थालिसक्यो। यस, पुरै म 1 to 5 घन्टासम्म पुरै खोकी एकदमै डिप एन्ड डिप मात्र लाग्न जानेछ। 1 पुरै डिपली डिप घाँटी खसखसाएर एकदम खोकी नै निस्किनेछ। अब 2 एकदम हाई लेभलमा निस्किनेछ, अब एकदमै कम्प्लिटली निस्किनेछ। एन्ड 3, यस, पुरै 4 एकदमै डिपली हुनेछ। अब एकदमै 5, त्यो खोकीको भित्र इरिटेसन एकदम बढिरहेको छ, एकदम हाई लेभलमा बढिरहेको छ। र जब मैले 1 2 3 काउन्ट गरेर आँखा खोल्न लगाउने छु, आँखा खोल्दा तपाईँलाई एकदमै ह्याप्पी, पोडकास्ट गर्ने मन नलाग्ने, एकदम लोयरिटी फिलिङ हुनेछ, एकदम क्वेसनै कुनै जन्मिने छैन र जति कोसिस बोल्न कोसिस गर्नुहुनेछ त्यति खोकी र इरिटेट मात्रै हुनेछ। जब मैले 1 2 3 काउन्ट गरेर आँखा बन्द खोल्नुहुनेछ तब 1 2 and 3 open your eyes. Yes Sureshji, how was a feeling now? Yes, try गर्नुहोस्, अब पोडकास्टमा अगाडि जाउँ, कस्तो भइरहेछ?
खुसी भइरहेको छु, आनन्दित भइरहेको छु।
आनन्द भइराख्नु भएको छ। तपाईँ पोडकास्ट गर्न अब केही क्वेसन सोध्न मन लागेको छ कि एकदम ब्ल्याङ्क भइरहेछ अहिले?
अहिले ब्ल्याङ्क नै छु।
ब्ल्याङ्क भइरहेछ, कस्तो असहज जस्तो फिलिङ भइरहेछ हो?
असहज भन्दा नि आनन्द भइरहेको छु।
आनन्द त भइरहेछ तर क्वेसन सोध्ने कुनै क्वेसनै छैन।
आनन्दित छु। अब यहाँभन्दा धेरै नबोलाउँ कि जस्तो पनि भइरहेछ होइन।
गुड। घाँटी पनि हल्का खसखसाइरहेछ अहिले हो? यस, गुड।
घाँटी पनि अलिअलि खसखसै।
अब यो तपाईँलाई मैले जे सजेसन दिएको थिएँ त्यो तपाईँको ब्रेनले त्यही काम गरिरहेछ। तपाईँ खालि आनन्द बस्न मन लागिरहेछ, घाँटी खसखसाइरहेछ होइन?
हो।
अब तपाईँलाई म फेरि सेम एकदम कन्फिडेन्स लेभलले बोल्ने, घाँटी फ्रेस हुने, एकदम मस्ती आनन्दको साथमा जति बोले पनि बोलम बोलम लाग्ने ऊर्जा पास गर्नेछु। एकचोटि लङ ब्रिदिङ तान्नुहोस्, क्लोज your eyes, आँखा नखोल्ने अब, यस फाल्नुहोस्, यस, फेरि लङ ब्रिदिङ, पुरै इनहेल एन्ड आउट। गुड। अब म एउटा शक्ति तपाईँलाई पास गर्दैछु। स्लो your breath, बिस्तारै श्वासलाई स्लो छोडिदिनुहोस्। र अब मैले सुरेशजीको त्यो घाँटीमा भएको त्यो इरिटेसन, त्यो बोल्नै नमन लागिकन शान्त बसिराख्ने त्यो भावलाई पुरै कम्प्लिटली 1 2 3 काउन्ट गर्दा बित्तिकै मैले जब यो इसारा दिनेछु त्यहाँबाट निस्केर जानेछ। र त्यस पश्चात यो शरीरमा अहिलेकोभन्दा 100 गुणा फ्रेस र आनन्द र एकदम कन्फिडेन्स, एकदम ह्याप्पिनेस आउनेछ र कन्फिडेन्सको साथमा पोडकास्टलाई अगाडि बढाउन सक्नुहुनेछ। मस्ती इन्जोइङली तपाईँले एकदम क्युरियोसिटीको साथमा पोडकास्ट अगाडि बढाउन मन लाग्नेछ। जब म 1 2 3 काउन्ट गरेर त्यो निकाल्दा बित्तिकै घाँटीको खसखस र सबै त्यो लोयरिटी आउट हुनेछ। 1, एकदमै त्यो सबै आउट हुनेछ र आँखा खोल्नुहुनेछ र फ्रेस मजाको फिलिङ हुनेछ। And 2 and 3, open your eyes. Yes Sureshji, कस्तो फिल भइरहेछ?
आनन्द फिल भइरहेछ।
आनन्द फिल भइरहेछ। गुड। अब तपाईँको एकदम क्वेसन सोध्ने पोडकास्टमा एकदम मजा लिन अझै मजा लागिरहेको छ। कुनै पनि आनन्दको साथमा त्यो क्वेसन सोध्नको लागि एकदमै तपाईँलाई अझै मजा आउनेछ। त्यो हतार भइरहेको जस्तो फिल पनि भइरहेको छ। अब तपाईँ पोडकास्टलाई अगाडि बढाउन सक्नुहुन्छ।
के हुन्छ यो हाम्रो मन यति शक्तिशाली छ है,
एकदमै पावरफुल छ। हामीले जे सोच्छौँ वास्तवमा हामी त्यही नै हो र हामी सबकन्सियस माइन्डमा जे कुरा हाल्छौँ र त्यही नै हामी हो कि सोच्छौँ भन्दा पनि सबकन्सियस माइन्डमा जे हाल्छौँ हामी रियालिटी त्यो हो।
त्यही बन्छ। तर पनि हामीलाई थाहा छ राम्रो कुरा हाल्यो राम्रै फल्छ भन्ने पनि थाहा छ, तर किन हामी त्यही कुरालाई नराम्रा नराम्रा कुराहरू मात्रै स्टोर गरिरहेका हुन्छौँ क्या हाम्रो दिमागमा।
गुड। यो सबैभन्दा मजाको कुरा अघि मैले सुरुमा भनेको थिएँ नि, हाम्रो 5 महिनादेखि 7 वर्षसम्मको फेजमा तपाईँको लर्निङ जे जे गर्नुहुन्छ त्यही कुरोबाट तपाईँ चल्ने हो कि त्यहाँ तपाईँले लिएका कुराबाटै, तपाईँले बनाएका बिलिफ सिस्टमबाटै तपाईँको जिन्दगी चलिरहेको हुन्छ र तपाईँले जे नचाहँदा पनि त्यही भइदिन्छ कि त्यही कुरा। त्यही भएर प्रायः मान्छेको यार यो गर्नुपर्छ, सबै मान्छे धनी हुन चाहन्छन् नि, सबै मान्छे बिजनेसमा बढी गर्न चाहन्छन्, सबै टाइम दिएर बिहान उठ्न चाहन्छन्, तर पनि उसले जति सोचे पनि भोलि बिहान ढिलै उठेको हुन्छ होइन। उसले जतिसुकै सोचे पनि उसलाई त्यो काम बनाइदिरहेको हुन्छ। यसको किन हो थाहा छ? विशेष कुरा म भन्छु, हाम्रो सोच्ने, विचार गर्ने, तर्क गर्ने सब कन्सियस माइन्डले हो कि, र तपाईँलाई बनाउने, चलाउने, गराउने, व्यवहारिक गराउने तपाईँको सबकन्सियस माइन्डले हो। र तपाईँको कन्सियस माइन्डको त्यो लेयर हुन्छ, तपाईँ जति तर्क गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, त्यसलाई सुन्नुहोस्, तपाईँ म भोलि परिवर्तन गर्छु भनेर हजारचोटि भन्नुहोस्, तपाईँको कन्सियस लेयरमा मात्रै सीमित रहन्छ त्यो। र जबसम्म त्यो कन्सियसबाट सबकन्सियसमा छिर्दैन तबसम्म तपाईँको व्यवहारमा परिवर्तन आउँदैन। त्यसकारण हरेक मान्छे म चुरोट छोड्छु भन्छ र खाइरहेको हुन्छ। हरेक मान्छे म बिहान चाँडै उठ्छु भोलिबाट भन्छ र पनि उठ्न सक्दैन। हरेक मान्छेलाई थाहा छ धनी बन्न यो बिजनेस गर्नुपर्छ, तर पनि गर्न सक्दैन। कारण के हो? कारण उसको सबकन्सियस माइन्डमा प्रोग्रामिङ गर्ने टेक्निकको अभाव हो कि।
यसलाई फेरि चार्ज गर्नुपर्ने अवस्था आयो होइन,
सबकन्सियस माइन्डमा प्रोग्रामिङ गर्नु पर्यो उसले।
प्रोग्रामिङ
त्यो प्रोग्रामिङ गर्ने इजी छ, मैले अघि तपाईँलाई सेयर गर्ने। हरेक मान्छे जब सुत्ने बेलामा आफू टक्क त्यो बेलामा त्यो एउटा स्टेट हुन्छ, त्यो ब्रेनको फ्रिक्वेन्सीहरू हुन्छ कि, जस्तै beta, alpha, theta, delta, gamma भन्ने यस्ता फ्रिक्वेन्सीहरू हुन्छन्।
delta
तपाईँ सुत्न जाँदा तपाईँको बिटा स्टेट भनेको अवेर जागरणको अवस्था हो, तर तपाईँ अल्फाबाट ठिटाको अवस्था, अल्फा भनेको लट्ठपन जस्तो र ठिटा भनेको नितान्त हिप्नोटाइजको गहिराइमा जाने त्यो अवस्था हो। तपाईँ त्यो अवस्थामा प्रवेश गर्ने त्यो ब्रेनको त्यो टाइमिङ हुन्छ। त्यो बेलामा तपाईँ जे भिजुअलाइज गर्नुहुन्छ नि, हरेक दिन तपाईँ के बन्ने हो, तपाईँ भोलि के सक्सेस गर्ने हो, त्यो काम हरेक दिन तपाईँले भिजुअलाइज मात्रै गरेर सुत्नुहुन्छ भने तपाईँलाई त्यही रियालिटी बनाइदिन्छ। तपाईँले त्यसको प्र्याक्टिकली धेरैचोटि गर्नुभएको पनि छ। तपाईँ याद गर्नुहोस्, तपाईँ पिकनिक सानैमा कतै पिकनिक जाँदाखेरि मामा घर जानु पऱ्यो भने तपाईँ बेलुका सुत्ने बेलामा भन्नुहुन्थ्यो, म भोलि बिहान यति बजे उठेरै छोड्छु, म भोलि यो यतिखेर यो काम गरेरै छोड्छु। तपाईँ कुनै दिन घडी 6 बजे म उठेरै छोड्छु भनेर तपाईँ त्यो टाइम दिएर सुत्ने बेलामा सबकन्सियस माइन्डलाई इन्फर्मेसन दिएर सुत्नुहोस्, तपाईँको घडी हातमा होस् या नहोस् त्यही समयमा तपाईँलाई बिउजाइदिन्छ। घडी हेर्दा ठ्याक्कै त्यही टाइम हुन्छ। त्यसकारण माइन्ड, सबकन्सियस माइन्डमा तपाईँ लास्ट थट्स सुत्ने बेलामा जे हालेर सुत्नुहुन्छ तपाईँको रातभरि त्यो प्रोग्रामिङ हुन्छ कि, रातभरि प्रोग्रामिङ हुन्छ, त्यसले रातभरि आफ्नो घर बनाउँछ र बिहान उठ्दा पनि पहिलो विचार र थट्स त्यहीँबाट सुरु हुन्छ।
बिहान उठ्न अघि पनि।
त्यसकारण सबकन्सियस माइन्ड यति महत्त्वपूर्ण छ। त्यसको तालचा खोल्ने साधारण सबैलाई मैले त्यो सेयर गरेको छु बेलुका सुत्ने बेलामा एकदम मोस्ट इम्पोर्टेन्ट। त्यो टाइमिङमा तपाईँले बदल्न चाहनुभयो भने बदल्न सक्नुहुन्छ।
जस्तो यो धर्म र अध्यात्ममा चाहिँ विशेष गरी के फरक छ?
यो धर्म र अध्यात्म गहिराइमा बुझ्ने भने एउटै पाटा हुन्, एउटै पाटाका दुई सिक्काको नामकरण गरिएको हो। धर्म र अध्यात्म,
धर्म बुझेर अध्यात्म बुझ्न सकिन्छ कि सकिन्न?
धर्म र अध्यात्म भित्री गहिराइको रहस्य, त्यसको तात्पर्य एउटै हो।
तर यहाँ धर्म धेरै जात, सम्प्रदाय, व्यक्ति सबैले चाहिँ फरक फरक तरिकाबाट आफआफ्नो धर्म भनेर बनाइएको छ। र अब त्यसको गहिराइमा जाने भने धर्म र आध्यात्मको शाब्दिक अर्थ पनि, शब्दको अर्थ पनि एउटै देखिन्छ। हामीले पढ्यौँ, बुझ्यौँ, त्यसपछि खोज्यौँ भने अब यहाँ डिफिनेसन गर्नेवालाले फरक शैलीबाट आफआफ्नो तरिकाले गरेका हुन्छन्। धर्म भनेको तपाईँलाई जिउन सिकाउने, नियममा बस्न सिकाउने, तपाईँ असल मान्छे बन्न सिकाउने, तपाईँको शरीरमा के गर्दा राम्रो, तपाईँको विचारमा मनमा कस्तो कुराहरू हाल्दा नहाल्दा राम्रो, तपाईँलाई त्यो धर्म त्यो एउटा स्टेटमा अडाउन सिक्ने, सिकाउने त्यो एउटा नियम भनेर बुझ्दा हुन्छ। अहिले हाम्रो यो पोडकास्टबाट हामी मस्तिष्क र शरीरमा छौँ। तपाईँलाई अनुशासनमा राख्न सिकाउने चिज धर्म भनेर बुझ्नुहोस्। र तपाईँ अनुशासनमा भइदिइसकेपछि बल्ल तपाईँको जर्नी स्पिरिचुअल अगाडि बढ्छ, आध्यात्मिक रूपबाट अगाडि बढ्न सक्छ। त्यसैले धर्ममा टेकेर बल्ल तपाईँ स्पिरिचुअल चाहिँ बन्न सक्नुहुन्छ। यसको मतलब धर्म र अध्यात्म गहिरो रूपमा चाहिँ एउटै नै हो।
जस्तो कि यो इनर पिस प्राप्त गर्नको लागि चाहिँ प्रकृतिमा चाहिँ विशेष गरी सहजै पाउन सकिन्छ भन्छन् होइन, यो घरमा बसेर पनि यो ध्यान गरेर चाहिँ यो इनर पिस प्राप्त गर्न सकिन्छ कि सकिन्न होला? प्रकृतिको कतिको आवश्यक पर्छ?
मजाले सकिन्छ। तपाईँले भनेको क्वेसनमा घरमा बसेर पनि ध्यान गर्न सकिन्छ,
इनर्जी लेभल अलिकति जङ्गलतिरको चाहिँ अलिक बढी हुन्छ भन्छन्।
तर के हुन्छ भने सपोर्टको आधारमा तपाईँ सुनसान ठाउँमा, एकान्तको ठाउँमा त्यो ऊर्जाको वातावरणले तपाईँलाई सहयोग गर्ने कारणले गर्दा त्यो ठाउँ बेस्ट भनिएको मात्रै हो। तर ध्यान नलाग्ने, ध्यान लाग्ने, घरमा बसेर नलाग्ने, जङ्गलमा गएर मात्र लाग्ने भन्ने चाहिँ हुँदैन। त्यो ऊर्जाले तपाईँलाई केही हेल्प गर्छ, त्यो केही गहिराइमा लैजानको लागि सहयोग गर्छ भन्ने कारणले चाहिँ हामी विशेष गरेर एकान्त, जङ्गल, सुनसानलाई प्रोत्साहन गर्छौँ। र अब इनर पिस, हामीभित्र पिस, शान्ति पहिल्यै छ कि हामी शान्ति हामी खजाना बोकेरै आएको हो। त्यसलाई हामीले डिस्टर्ब, हाम्रो परिवेशले, हाम्रो कर्मले, संस्कारले हामीलाई डिस्टर्ब गरेको हुनसक्छ। जन्म जन्मको त्यो कर्म संस्कारले पनि हामीलाई डिस्टर्ब गरेको हुनसक्छ। र त्यसलाई तपाईँले जगाउनको लागि सिधै हरेक दिन तपाईँ आफू सक्षम भएर तपाईँ ध्यानको अभ्यास हरेक दिन गर्दै जानुभयो भने तपाईँभित्रको इनर पिस 100% बाहिर निस्किन्छ। अवेरनेस जगाउन कोसिस मात्रै गर्नुभयो भने पनि।
जस्तो आधुनिक मानिसले अध्यात्म चाहिँ कहाँबाट सुरु गर्न सक्छ होला? एउटा बाटो होला, सुरुवात पोइन्ट हुन्छ होला, कसरी चाहिँ उसले सुरुवात गर्न सक्छ होला?
मान्छे आधुनिक र
अहिलेका मानिस सबै आधुनिक छ,
अब आधुनिक भनेर तपाईँले भन्नुभयो, सम्बोधन गर्नुभयो, मान्छेको आधुनिक मान्छे भन्नै मिल्दैन। मान्छे आधुनिक जमाना विकास भएर आधुनिकत्व चाहिँ प्राप्त गर्यो भन्न चाहिँ मिल्छ। मान्छे त आखिरीमा
डेभलप भयो नि त, पहिलाको जुन बाहिरी चिज डेभलप भयो त्यसले गर्दा भित्रकोलाई प्रभाव त पारेको हुन्छ।
बाहिरी चिज डेभलप भयो, प्रभाव पर्यो, तर मान्छे आफै नेचरसँग जोडिएको स्वभाव हो कि बुझ्नुभयो नि। तपाईँ कृत्रिम जङ्गल बनाएर, कृत्रिम हावा बनाएर तपाईँको शरीर रहन सक्दैन हो। तपाईँलाई नेचुरलै चाहिन्छ कि, नेचुरल हावा चाहिन्छ, नेचुरल पानी, नेचुरलै घाम चाहिन्छ। यसकारण मान्छे कृत्रिम हुनै सक्दैन। मान्छे नितान्त के हो त, एकदमै पुरा प्राकृतिक हो। र मान्छे यस्तो चिज हो, अब हामीले महापुरुषको कथाहरू पनि सुन्छौँ होइन, अधम पुरुषहरूको कथा पनि सुन्छौँ। मान्छे चाह्यो भने महापुरुष पनि बन्न सक्ने रहेछ, मान्छे चाह्यो भने खतम मान्छे नै बन्दो रहेछ। र चाहने र नचाहने कुरा फेरि उसको कर्मले उसलाई बनाउने रहेछ कि कर्म अनुसार हामी चलिरहेका रहेछौँ। हेर्नुहोस् यहाँ हाम्रो कर्मको आधारमा हामी के गरिरहेका छौँ, हामीले त्यो कर्मको आधारमा गरिरहेका छौँ। हामी के बन्ने हो, मैले गरेको कर्मको आधारमा म बन्ने रहेछु। त्यो कर्म प्रधान रहेछ हाम्रो संसार। तपाईँ जे खानुहुन्छ त्यसको रिजल्ट त्यसको कर्म अनुसारकै रिजल्टले तपाईँ चल्ने रहेछ। तपाईँ जे सोच्नुहुन्छ त्यही सोचेको कर्मको अनुसारकै रिजल्टले तपाईँ चल्ने रहेछ। त्यस्तै जन्म जन्म पनि यसरी कर्म अनुसारको कर्मको रुल्स अनुसार हामी चलिरहेका छौँ। र शान्ति प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने पनि त्यही पाटोमा अड्किएको रहेछ।
जस्तो यो फेस रिडिङ भन्ने हुन्छ, माइन्ड रिडिङ, मान्छेको अनुहार हेरेर चाहिँ उसको भित्र के सोचिरहेछ, ऊ कस्तो छ भनेर चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने कुराहरू पनि धेरै आउँछन्। तपाईँले नै अघि माइन्ड रिडिङ यो के के भन्नुभएको थियो होइन, यो चाहिँ कतिको सम्भव हुन्छ, यो पत्ता साँच्चीकै हुन्छ कि?
यस, माइन्ड रिडिङ हुन्छ। तपाईँको फिजियोलोजी, तपाईँको चाहिँ आँखाको नेचर, तपाईँको बोली चाली, हिँड्ने बोल्ने स्थिरता सबैबाट त्यहाँबाट रिड गर्ने एउटा टेक्निक हुन्छन्। त्योबाट पनि तपाईँलाई तपाईँको विचार के आइरहेको छ, तपाईँको स्वभाव कस्तो छ, तपाईँ कस्तो पर्सनालिटीको मान्छे हो होइन, त्यो कुराहरू मजाले रिड गर्न सकिन्छ। त्यो विषयमा अध्ययनहरू भइरहेका छन् होइन, विभिन्न
त्यो बाटोमा तपाईँ पनि गइराख्नु भएको छ,
त्यो विषयमा म केही कुरा त्यसमा पनि रुचि राखेको छु। विशेष गरेर तपाईँको माइन्डमा आएका कुराहरू केही कुराहरू मजाले भन्न लेख्न सकिन्छ पनि, त्यसलाई चाहिँ मैले अहिले प्र्याक्टिकल गरेर पनि देखाउन सक्छु।
जस्तो यहाँ मिल्छ, अहिले प्रयोग गर्न मिल्छ त्यो।
जस्तै प्रयोग गर्न मिल्छ। यी सबै टेक्निकहरू, माइन्ड, यो सबै मेन्टालिजम भनेको सबै टेक्निक हुन् हो, जसलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि कहीँ गएर अलिकति सजिलो होस् भन्नको लागि पनि यसले धेरै ठुलो भूमिका खेल्छ। र यही टेक्निकले मान्छेलाई इन्फ्लुएन्स गर्दै, प्रभावशील गर्दै हिप्नोटाइज गर्नु भनेको त्यसले धेरै राम्रो रिजल्ट पनि दिन्छ। किनकि ऊ विश्वास भन्छ कि वाह यस्तो राम्रो चिज गर्न सक्ने यो त खत्रै मान्छे रहेछ भन्ने उसलाई त्यो छुट्टै प्रभाव पर्छ। त्यो मान्छेलाई हिप्नोटाइज गरेको छ भने त्यो अझै बढी फाइदा हुनसक्छ कि, किनकि विश्वास र प्रभावले उसलाई गहिरो लेभलमा लैजान्छ। त्यसकारण यी दुईटाको कम्बिनेसन जोड्नको लागि मैले प्रयास गरिरहेको छु र तपाईँलाई मैले कुनै पनि किसिमले प्रभाव गरेर तपाईँलाई हिप्नोटाइज गर्छु भने you can directly heal. त्यसैले
जस्तो मैले अहिले के सोचिरहेको छु भन्ने चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ?
ठिक छ, त्यो कुनै विधाबाट हामी ट्राई गरौँ न। तपाईँ त्यो के सोचिरहेको कुरालाई लेखेर त्यसलाई ट्राई गरौँ। ओके, म केही तरिका अब तपाईँले मलाई के गर्नुहोस्, एउटा कपीको पन्ना छुट निकाल्नुहोस् पहिला, ट्राई गरौँ उहाँको, यस उहाँको माइन्डलाई कतिको रेड गर्न सकिन्छ, एकचोटि ट्राई गरौँ, हेरौँ है त।
सोचिरहेको कुरा चाहिँ मैले लेख्ने हो। यसलाई च्यातौँ, ल
सकिन्छ, नसकिने भन्ने हुँदैन, तर सबै के हो त, यो कुनै चमत्कार होइन, एउटा टेक्निक हो।
ट्राई गरौँ न।
ओके, मलाई तपाईँले पेन दिनुहोस्। अब मैले यहाँनिर के गरेको छु भने एउटा सिग्नल गराएको छु। तपाईँले एउटा यस्तो शब्द लेख्नुहोस् अथवा राम, श्याम, हरि होइन, गैँडा, हात्ती, बाघ, 1 2 नम्बर, जेसुकै एभ्रीबडी, कुनै पनि एउटा सोच्नुहोस्, त्यो सोचेको कुरा यहाँ लेख्नुहोस् र एकपटक फोल्ड गरेर मलाई ल्याउनुहोस्। यो यसलाई मैले च्यातेर फालिदिन्छु दुवैको अगाडि। तपाईँको कुरा के थियो मैले त्यो लेखेर बताइदिन्छु। ओके, तपाईँले चाहिँ मलाई
ओके, कि मैले चाहेको कुराको अगाडिको अच्छा के सोचेको कुरा चाहिँ
कुनै पनि तपाईँले के सोच्नु भएको छ सर्ट वेमा लेख्नुहोस् के, मलाई त्यो नदेख्ने गरेर लेख्नुहोस्, म हेरिरह। ल ठिक छ,
यो पुरै लेख्नु पऱ्यो, लेख्न चाहिँ
तपाईँ एउटा शब्द हरि, राम, श्याम जेसुकै लेख्न सक्नुहुन्छ।
एउटा शब्द पऱ्यो।
त्यो भइसक्यो भने एकचोटि फोल्ड गर्नुहोस् मात्रै, वान टाइम
ल भयो,
हेर्नुहोस्। यो चाहिँ तपाईँले धेरैचोटि फोल्ड गर्नु, एकचोटि मात्रै फोल्ड गरे नि हुन्छ। अब यो यसरी फोल्ड भयो नि, ठिक छ। अब यो चाहिँ तपाईँको मैले के गरिदिन्छु, च्यातिदिन्छु। ओके, अब यहाँ हामीसँग केही उयोहरू छ, गिलासहरू अथवा केही छ।
ओके। गिलासहरू यो कप बाहेक अरू त हामीसँग केही छैन होला।
यसलाई चाहिँ तपाईँको यो सबै च्यातिएको छ नि, यो च्यातिएकोलाई एउटा राख्ने कुनै चिज छ भने ल्याउनुहोस् एक्स्ट्रा। यस, अब मैले चाहिँ यो च्यातेको कुरा चाहिँ के गरिदिन्छु त, यहाँ राखिदिन्छु। ओके, पुरै यहाँ चाहिँ खसालिदिन्छु हो।
ओके,
यो चाहिँ अब यहाँ खसिरहेको छ, एकदम मजाले तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यो खसिरहेको यो चाहिँ मैले हेरेको छैन, त्यहाँ तपाईँको अगाडि च्यातेर फालिदिइसकेको छु हो।
छैन छैन। ओ
तपाईँले चाहिँ तपाईँको भित्रको माइन्ड रिडिङ गर्दैछु। अब तपाईँभित्र के चलिरहेको छ, के हेर्दै के लेख्नुभयो है भन्ने कुरा मैले त्यहाँ चाहिँ अब तपाईँको अब्जर्भिङ गर्दैछु। एकचोटि प्लिज तपाईँले के गर्नुहुन्छ, आँखा बन्द गरेर हेर्न सक्नुहुन्छ। म त्यो चाहिँ आँखा बन्द गरेको हेर्नेछु।
मैले यहाँ कागज पनि रेडी गर्दैछु, तपाईँ आँखा बन्द गरेर मलाई पेन पनि दिनुहोस्। अब तपाईँले चाहिँ त्यो आँखा बन्द गरेर एकदम मजासँग, एकदम मस्तको साथमा के गर्नुहुनेछ, एकदमै मजाले तपाईँले त्यो अघि लेखेको इमेजिन गर्नुहुनेछ। इमेजिन गर्नुहोस् तपाईँको तस्बिर सर त्यो अघिको शब्दलाई चाहिँ तपाईँले के गर्नुहोस् भने मस्तिष्कमा सर भिजुअलाइज गर्नुहोस्। यस भइरहेको छ भने मुन्टो हल्लाउनुहोस्। गुड। अब आँखा खोल्नुहोस्। तपाईँको आँखामा झलल्ल आइरहेको छ, त्यो म लेख्दैछु त्यो शब्द, हेर्नुहोस् यहाँ।
त्यो चाहिँ मैले लेखेको शब्द आयो, त्यो पुरै चाहिँ आउँदैन,
तपाईँले जे लेख्नुभयो त्यही मात्रै हो, यो कुरा हो तपाईँले लेखेको, यही हो नि, हो आयो होइन?
त्यही मात्रै हो, त्यो आयो हो।
ल ठिक छ। यो चाहिँ तपाईँले मलाई देखाउनु भएको नि होइन, होइन? अब यो सबै कुरा च्यातेर हामीले यहाँ हाल्यौँ, अब यसलाई हामी चाहिँ पानी सानी हालेर राखिदिन्छौँ, यो कसैले हेर्ने कुरो नै हुँदैन।
तपाईँले त्यहाँबाट त झिक्नु भएन नि।
यहाँले उहाँले हेर्नु भएको छ, दर्शकले हेर्नु भएको छ, कोही पनि झिकेको छैन। यो सबै यो के हो त, एउटा माइन्ड टेक्निक हो, तपाईँभित्रको पढ्ने त्यो कला हो कि। यसको मतलब सम्भव एभ्री कुराहरू हुन्छ, माइन्ड रिडिङबाट पनि यसरी मनोरञ्जन दिन सकिन्छ। अब यो माइन्ड रिडिङ र हिप्नोटाइज फेरि नितान्त फरक कुरा हो, फेरि नितान्त डिफ्रेन्ट छ। हिप्नोटाइज रियल मस्तिष्कको गहिरो साइन्स हो, मेन्टालिजम यो टेक्निकहरू भनेको विशेष टेक्निकहरू मात्रै हुन्।
जस्तो मानिस मरेपछि के हुन्छ होला भन्ने धेरैको प्रश्न हुन्छ क्या।
अब मानिस मरिस
मरेपछि त्यो सदाको लागि सकिन्छ कि चेतना बाँकी हुन्छ भन्छन् फेरि होइन, चेतना कहिले पनि मर्दैन भन्छन्, आत्मा कहिले पनि मर्दैन भन्छन्, त्यो कहाँ जान्छ फेरि अर्को जन्म लिन्छ कि लिँदैन होला?
अब हामीले अनुभव नगरेको कुरा हो नि त्यो त। अब अरूले भनेअनुसार, शास्त्र पढेअनुसार अब जन्म जन्म हुन्छ, आत्मा रहन्छ होइन। अब त्यो कुरा बुझ्दै आइसके पश्चात हामीले त्यसलाई बिलिभ गर्ने नगर्ने त्यो आफ्नो पाटोमा रह्यो। अब त्यो चाहिँ नदेखिने, त्यो थाहा नभएको कुराप्रतिको कुरा रह्यो। त्यस कारणले अब त्यो हुन्छ होला सायद, त्यो रेभुलेसन एउटा होइन एभोल्युसन भइरहेको छ, नत्र भने एउटा चिज मरेर न त अर्को चिजको यहाँ उत्पत्ति भइरहेको छ, ट्रान्सफर्मेसन हुन्छ कि हरेक कुराको। त्यस कारणले आत्मा मर्ने जन्मिने त आत्माको रूप परिवर्तन चाहिँ हुँदैन। आत्मा चाहिँ के हुन्छ त, हरेक ठाउँ ट्रान्सफर नै हुँदैन।
ट्रान्सफर भइरहन्छ।
आत्मा चाहिँ सधैँ एउटै रहिरहन्छ, शरीर चाहिँ ट्रान्सफर भइरहन्छ, मन ट्रान्सफर भइरहन्छ कि मन